हामी यो पैसा कसरी उठाउने हो, उठाउन मलाई त त्यसलाई देख्न बुढो बेर समात्यो थियो। मलाई त्यो त कताकुती होइन कि त्यसलाई देख्न मात्रै पाएँ।
हामी दिन्छौँ भने चाहिँ
शिवबहादुर केसी।
अन्त तपाईँ जानुहोस्, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ गर्नुहोस्।
कम्पनीले ठग्ने बाहेक चाहिँ अरू के के काम गर्छ?
अरू ठग्ने बाहेक अब अरू अरू के के काम गर्छ त्यो त थाहा भएन है।
अब हामी यस्ता सोझा यस्ता किसानहरूलाई ठगेर खानेलाई त्यसलाई अनि के गर्छ त देशमा झोला हामी जस्तै कति हजारौँ
हदैसम्मको कारबाही गरेर।
किरण डङ्गोल झापाको 1,50,000 फिर्ता गर्नुभएको छैन, ज्ञानु मगरको 1,50,000 फिर्ता गर्नुभएको छैन, देवकला विशीको 2 लाख फिर्ता गर्नुभएको छैन। इभन रसुवामा उहाँले कार्यालय राखेर सञ्चालन गर्नुभयो, त्यो कार्यालयको भाडा 19,000 समेत उहाँले बुझाउनु भएको छ।
तोक लगाएर मैले पठाएको छु र यो कारवाही प्रक्रिया अगाडि गइसकेको छ।
कारबाही कहाँ भयो त सिडिओ साहब? तपाईँ विरुद्ध तनहुँमा उजुरी छ, तनहुँ प्रशासनमा उजुरी छ, तपाईँ विरुद्ध कास्कीमा उजुरी छ, म्याग्दीमा पुगिसकेको छ।
त्यस कारण सुन्नुहोस् न, तपाईँले फर इक्जाम्पल तनहुँको कुरा गर्नुहोस्।
म लेखेर दिनुपर्छ भने म तपाईँलाई लेखेर दिन्छु, त्यसपछि तपाईँले के गर्नुहुन्छ?
अब जुन कुरा तपाईँले बताउनु भएको छ,
जिल्ला प्रशासन कार्यालयमा तपाईँ विरुद्ध उजुरी छ, थाहा छ तपाईँलाई?
पोखरा सुन्नुहोस् न, पोखराको अफिस बन्द भइएको होइन, त्यहाँका शाखा प्रमुखले गर्दा पोखराको अफिस बन्द
कहाँ छ त? खुल्ला छ भने कहाँ छ पोखरामा अफिस? गणेश सर, पोखरामा अफिस कहाँ छ त्यसो भए?
पोखरामा अफिस अहिले बन्द भयो।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। ताना बाना नबुनिकन सिधै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। कम्पनी रजिस्टर्ड कार्यालयमा एसोसिएसन अफ एग्रिकल्चर नेपालको नाममा दर्ता भएको एउटा प्राइभेट कम्पनीले देशभर छरिएर रहेका कृषकहरूबाट विभिन्न बहाना बनाएर लाखौँ रुपियाँ ठगी गरिरहेको भन्ने गोप्य सूचना हामीलाई कृषकहरूबाट प्राप्त हुन्छ। यो विषयमा के भएको हो भनेर बुझ्न खोज्दा त्यहाँ काम गर्ने केही कर्मचारीहरूलाई सम्पर्कमा ल्याउने प्रयास गर्दा ती कर्मचारीहरू आफै पीडित बनेको गुनासो गर्दछन्। सेवा सुविधा महिनौदेखि नपाएको, तलब महिनौदेखि नपाएको, उल्टो जागिर खाने बेलामा अनिवार्य डिपोजिट गर्नुपर्छ भनेर कम्पनीको नाममा डिपोजिट गर्न लगाइन्छ। 50,000, 1 लाख, 1.5 लाख, 2 लाख, 2.5 लाख रुपियाँसम्म एकजना कर्मचारीबाट डिपोजिट गर्न लगाइन्छ। त्यो पैसा पनि आफूले पाउन नसकेको, सेवा सुविधा त टाढाको कुरा भनेर यहाँका कर्मचारीहरूले हामीसँग गुनासो गरिरहेका छन्। नङ्ग्रा खियाएर मेहनत गरेर पसिना बगाएर कृषकले एक एक गरेर जोडेको रकमलाई यिनीहरूले हिनामिना गरेको आरोप किसानहरूको रहेको छ। पोखरामा पनि यसको शाखा कार्यालय छ। इनफ्याक्ट देशका विभिन्न जिल्लाहरूमा यसका शाखा कार्यालयहरू फैलिएर रहेका छन्, तर धेरै जिल्लाहरूमा यसका शाखा कार्यालयहरू बन्द भएका सूचनाहरू हामीलाई प्राप्त भएका छन्। पोखरामा पनि शाखा कार्यालय छ। पोखराको हालखबर त के छ तपाईँलाई देखाउने छौँ। यस विषयमा के भएको हो भन्ने विषयको वास्तविकता पत्ता लगाउने आजको कार्यक्रममा हाम्रो प्रयास रहनेछ। सुरुमा कृषकका केही भनाइ राख्नु छ, त्यसपछि कर्मचारीहरू जो आफै पीडित भए भनेर भनिरहेका छन् उनीहरूका केही भनाइहरू राख्नु छ। त्यसपछि यसका सञ्चालक गणेश दत्त भट्ट नाम गरेका एकजना व्यक्ति रहेछन्, यसका अध्यक्ष, कम्पनीका अध्यक्ष, उनीसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। विषयको सुरुवात चाहिँ यहाँबाट गरौँ। कोहलपुर बाँकेमा यसको हेड अफिस देखिन्छ, या मैले कम्पनी रजिस्ट्रारको वेबसाइटमा पनि हेरेँ, यसको नम्बर चेक गरेर, रजिस्टर भएको नम्बर चेक गरेर। अहिले कास्कीको यो पोखरामा भनेको ब्रान्च भनेको क्षेत्रीय अफिस भनेको यो सबै बन्द छ र केही स्टाफहरू हाम्रो सम्पर्कमा आउनुभएको छ, केही कृषकहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ। यहाँ एकजना भर्खरै यहाँ कार्यालयमा आइहाल्नुभयो, उहाँसँग म थोरै जानकारी लिन चाहन्छु। नमस्ते, तपाईँको नाम के हो?
मेरो नाम एलिना हो।
तपाईँको नागरिकताको नाम पनि यही हो?
एम कुमारी विक।
यो एग्रिकल्चर एसोसिएसन अफ एग्रिकल्चर नेपालमा काम गर्नुभयो तपाईँले, कति महिना काम गर्नुभयो?
मैले 8 महिना।
8 महिना पोखरा ब्रान्चमा काम गर्नुभएको?
हजुर।
क्षेत्रीय कार्यालयमा कि ब्रान्चमा?
क्षेत्रीय कार्यालय।
क्षेत्रीय कार्यालयमा। स्यालेरी पाउनुभयो कि पाउनु भएन?
नै पाइएन।
पाउनु भएको छैन।
हजुर।
तपाईँसँग अनि सेयर पनि चाहिन्छ भनेर सेयर पनि मागियो?
सेयर राख्नुपर्छ भनेर माग्नुभएको थियो।
हजुर।
अनि त्यसपछि हामीले राख्यौँ।
हजुर, कति राख्नुभयो तपाईँले चाहिँ?
मैले 1.5 लाख।
1.5 लाख सेयर राख्नुभयो। त्यसो भने यो स्क्रिनमा हामीले देखाइरहेका छौँ, उहाँले यो डिपोजिट गरेका केही प्रमाणहरू छन्। 1 रुपियाँ पनि पाउनु भएको छैन अझ?
हजुर।
1 रुपियाँ पनि पैसा पाउनु भएन, तर 1.5 लाख रुपियाँ चाहिँ उसैले लिएर गयो जहाँ तपाईँ काम गर्नुहुन्छ।
हजुर।
तपाईँको चाहिँ त्यसको साहुजीसँग, सञ्चालकसँग अहिले सम्पर्क छ कि छैन?
नै छैन।
फोन गर्नु उठाउनुहुन्न फोन?
हजुर, फोनै उठाउनु हुँदैन।
कृषकहरू पनि हुनुहुन्छ, पीडित कृषकहरू थुप्रै हाम्रो सम्पर्कमा आउनुभएको छ। पीडित त्यहाँका काम गर्ने स्टाफहरू धेरैजना हाम्रो सम्पर्कमा आउनुहुन्छ। जसो नि यो पोखरा ब्रान्च जहाँ छ, जहाँ थियो भनौँ, अब यहाँ छैन रे, त्यो क्षेत्रीय कार्यालय र पोखरा ब्रान्च एउटै बिल्डिङमा राखिएको थियो अरे। त्यहाँ जाउँ एकचोटि, त्यहाँ के रहेछ एकचोटि त्यहाँ पुगौँ एकचोटि।
यो पर्स्याङमा रहेको यो बिल्डिङमा चाहिँ अहिले अरू मानिसहरू बस्नुहुन्न रहेछ। अहिले अरू मानिसहरू बस्न सुरु गरिसक्नु भएको रहेछ। जानकारी प्राप्त भएअनुसार उहाँहरूले 3-4 महिनाको पैसा तिर्नुको छैन। यो अफिसले 3-4 महिनाको पैसा नतिरेको कारणले गर्दाखेरि चाहिँ घरबेटीले यो कार्यालय यहाँबाट निकाले, पैसा पाएका छैन भन्ने जानकारी हामीलाई प्राप्त भयो। घरबेटी कहाँ हुनुहुन्छ भन्नु भन्दाखेरि घरबेटी यहाँ एभाइलेबल हुनु भएन। फोन नम्बर चाहिँ प्राप्त भएको छ, एकचोटि कल गरौँ। यो एसोसिएसन अफ एग्रिकल्चर नेपाल भन्ने नामको यो संस्था चाहिँ तपाईँको घरमा रेन्टमा बसेको कुरा सत्य हो?
हो सर।
कहिलेदेखि उहाँहरू बस्नु छोड्नुभयो यहाँ चाहिँ? अफिस कहिलेबाट छोड्नुभयो उहाँहरूले?
उहाँहरूले त्यो जेठको अन्तिमतिरबाट छोड्नुभयो सर।
पैसा बाँकी थियो, भाडा तिर्न बाँकी थियो। कति एमाउन्ट हुन्छ हाम्रो सम्झौता अनुसार? त्यो एमाउन्ट चाहिँ कति हुन्छ?
सम्झौता अनुसार 1,05,000 भयो सर। त्यो
ए, तपाईँ अहिले सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? उहाँ जो यसको सञ्चालक हुनुहुन्छ सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
फोनै उठेन सर, म त अनि त्यसपछि छोडिदिएँ सर, कन्ट्याक्ट गर्ने छोडिदिएँ। उहाँहरू सामान लक गरेर राखिदिएको मैले, अनि त्यसपछि कन्ट्याक्टमै हुनु।
त्यहाँको ब्रान्च म्यानेजरको नाम के हो? यहाँ पोखराको ब्रान्च म्यानेजरको नाम गोमा पौडेल।
गोमा पौडेल हो।
म गोमा पौडेललाई फोन गर्छु। यहाँको ब्रान्च म्यानेजरलाई हामीले सम्पर्कमा ल्याएका छौँ। उहाँ अहिले हाम्रो कार्यालयमा हुनुहुन्छ। उहाँको नाम गोमा पौडेल हो। तपाईँले ठग्नुभयो भन्न भन्ने हो कि तपाईँले किन ठग्नुभयो भन्ने हो कि के हो खास तपाईँलाई के भन्ने?
मैले ठगी गरेको होइन सर, गरेको पनि छैन, ठगी गरेको होइन। हामी पनि एकदम ठुलो पीडामा समस्यामा परिएको छ। ठगी हामी पनि ठगी भएका छौँ। हामीले यो संस्थामा
कृषकहरू ठगिएका हुन् कि होइनन्?
कृषकहरू पनि ठगिन त अब उहाँहरूले नि पैसा उठाएर दिनुभयो होइन। हामीले पनि अब यो संस्थाले काम गर्छ भन्ने विश्वासमा आशामा हामी पनि एउटा कर्मचारी भइसकेपछि उहाँहरूको फिल्डमा गएर घरमा गएर पैसा उठाएर संस्थाको 10 वर्ष कार्यक्रम हो, यो संस्थाले राम्रोसँग काम गर्छ, सेवा सुविधा दिन्छ भनेर एउटा विश्वासमा उहाँहरूसँग पनि पैसा उठाएर लिएर आइयो होइन। अनि हामीलाई पनि यो संस्थाले 10 वर्ष कार्यक्रम राम्रो हुन्छ, तपाईँहरू यो संस्थामा के गर्नुपर्छ, सेयर राख्नुपर्छ भनेर मैले पनि 50,000 सेयर राखेको छु।
त्यो सेयर हो कि डिपोजिट हो, धरौटी हो, के हो त्यो खास?
त्यो धरौटी नै हो, 6 महिनामा फिर्ता हुने, अनि त्यहाँबाट यो संस्थाले 6 महिनामा पछि रिटर्न गरिदिन्छ। अहिले सुरुमा मात्रै तपाईँहरूले राख्ने हो, पछि होइन भनेर।
6 महिनामा फिर्ता हुने भनेर भन्नुभएको थियो, फिर्ता पाउनु भएको छैन।
फिर्तै छैन।
अफिस चाहिँ किन बन्द भएको पोखराको ब्रान्च चाहिँ?
पोखराको ब्रान्च बन्द हुनु पनि अब उहाँहरूलाई घरबेटीलाई भनेको समयमा 4-5 महिना बितिसक्दा पनि उहाँहरूले भाडा दिनु भएन। त्यो घर भाडा नतिरिसकेपछि अनि घरबेटीले नै पोखराको ब्रान्चमा ताला चाबी लगाइदिनु भएको।
त्यसपछि तपाईँ अफिस जान छोड्नुभयो। त्यसपछि उहाँहरू सम्पर्कमा हुनुहुन्छ कि हुन्न? तपाईँले त रिपोर्ट गर्नुभयो होला, अफिस बन्द भयो, यो यो यसो यसो कारणले गर्दाखेरि अफिस बन्द भयो, हामी अफिस जान छोड्यौँ, अफिसमा ताला लागेको छ भनेर भन्नुभयो होला। त्यसपछि
सबै भने फोन गरेँ, म्यासेज पठाएँ, कुराकानी गरेँ, तर उहाँहरू कुनै पनि सम्पर्कमा हुनुहुन्न।
तपाईँले रिपोर्ट गर्नुभयो गर्नु भएन? गर्नुभयो।
मैले गरेको रेस्पोन्सै दिनु भएन।
स्यालेरी लिन बाँकी छ कि छैन तपाईँको?
स्यालेरी बाँकी छ नि सर, 7-8 महिनाको स्यालेरी दिनुभएकै छैन।
कृषकहरूले चाहिँ हामीसँग भनेका छन् 2000 रुपियाँ सदस्यता बनाउनको लागि सुरुमा लिने गरिन्छ, अनुदानमा बाख्रा दिने भनेर चाहिँ आधी रकम कृषकहरूबाट उठाइयो। त्यो उठाएपछि चाहिँ बाख्रा दिने भनेर भनिएको। त्यो हामीसँग कृषकहरूले केही बिलहरू पनि देखाउनु भएको छ पैसा लिएको, तपाईँहरू गएर लिनुभएको पैसा, तपाईँको स्टाफहरू गएर, तपाईँको साथीहरू गएर लिएको पैसा। त्यसपछि अहिलेसम्म न बाख्रा आएको छ न त पैसा फिर्ता भएको छ। ठिक हो?
ठिक हो। उहाँहरूले अब संस्थाले चाहिँ बाख्रा लगानी गरिदिने, भैँसी लगानी गरिदिने, कुखुरा लगानी गरिदिने होइन, उठाएर पनि लिएर आउनुभयो। लिएर आइसकेपछि मैले माथि पठाइदिएँ,
जस्तो तपाईँले स्यालेरी पाउनु भएन अथवा तपाईँको अरू साथीहरूले पनि पाउनु भएको छैन होला, होइन?
पाउनु भएन।
पाउनु भएको छैन भनेपछि पैसा त तपाईँहरूले उठाउनुहुन्छ नि त। यहाँको पैसा उठाउने त, कास्कीको पैसा उठाउनु त तपाईँहरूले हो। भाडा पनि दिएको छैन भनेपछि ब्रान्च त तपाईँहरूले सञ्चालन गर्ने होला नि त। भाडा पनि तपाईँहरूले दिने होला, अनि अरू त्यहाँ स्टाफलाई स्यालेरी पनि तपाईँ ब्रान्च म्यानेजर भएको हिसाबले तपाईँले दिने होला। बाँकी रहेको हिसाब अनि माथि यो खर्च यसरी भयो भन्ने हिसाबले एग्रिमेन्ट अनुसारको अनि विवरण रिपोर्ट पठाउने होला। त्यो पैसा त उठाउनु भएको तपाईँले हो, त्यो पैसा कहाँ गयो त फेरि?
त्यो पैसा माथि नै पठाउने हो सर। उहाँहरूले के भन्नुभयो भने तपाईँहरूले त्यहाँ आफूहरूले युज गर्ने होइन, भएको पैसा सबै माथि पठाइदिनु, जे चाहिन्छ हामीले माथिबाटै गर्ने हो होइन, माथिबाट गर्ने हो, तपाईँहरूले त्यहाँ चलाउन पाउनुहुन्न, तुरुन्त माथि पठाइदिनु, आवश्यक छ भन्ने पटक पटक फोन गरेर धम्की, त्यो पैसा नपठाइन्जेल शाखामा पैसा आएछ भनेपछि उहाँहरूले 100 चोटि फोन गरेर माथि पठा कि पठा भनेर हामीलाई भनेपछि हामीले माथि नै पठाइदियौँ।
तपाईँ ब्रान्च म्यानेजर भएको हिसाबले त कृषकको फोन अहिले पनि आउँछ होला। अहिले चाहिँ के भन्ने गर्नुभएको छ? कि मोबाइल नम्बर चेन्ज गर्नुभयो तपाईँले?
अहिले मैले नम्बर चेन्ज गरेँ सर।
यही कारणले नम्बर चेन्ज गर्नुभयो।
हजुर, यही कारणले नम्बर चेन्ज गरेँ। अब उहाँहरूसित जवाफ दिने केही हुँदैन, आफू पनि एकदम पीडित भइयो होइन, धेरै समस्यामा हामी पनि अब परियो होइन। कृषकको 2000 रकम उठ्यो, उहाँहरूको पनि अब आफूले केही हुन्छ भनेर आशाले दिनुभयो होइन। अब हाम्रो त 50,000 मेरो डिपोजिट नै भयो, अनि आफूले काम गरेको पारिश्रमिक 7-8 महिनासम्म पनि पाइएन। त्यही भएर एकदमै गाह्रो भयो कि चारैतिर उस भयो। माथि कुरा गर्दाखेरि उहाँहरूले कुनै पनि प्रत्युत्तर दिनु भएन, कुनै पनि कुरा नसुन्ने, शाखाको कुनै पनि मतलब गर्नु भएन। अनि
त्यसपछि कृषकहरू गएर अनि केही स्टाफहरू पनि गएर जिल्ला प्रशासन कार्यालयमा उजुरी दिनुभएको थियो अरे हो?
हजुर, कृषकहरूले गएर उहाँहरूलाई झिकाएर कारबाही गर्छौँ भन्ने कुरा गर्नुभयो। कसरी हुन्छ, हामी अब यत्तिकै ठग्न पाइँदैन, गाउँघरको मान्छेहरू हो।
त्यसपछि उजुरी उप केही सुनवाई भयो कि भएन? उजुरी गरेपछि के भयो?
उजुरीको केही उपरै भएन। फोन गरेर प्रशासनले बोलाउँदा पनि 2-3 हप्तापछि आइपुग्छु भनेर भन्नुभयो। त्यसपछि उपस्थित हुनु भएन उहाँहरू।
तपाईँसँग काम गर्ने पोखरा ब्रान्चमा काम गर्ने अरू साथीहरू चाहिँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
सम्पर्कमै हुनुहुन्छ साथीहरू त, अब सबै सम्पर्कमा हुनुहुन्छ। कृषकले कराउनु भएको छ, यहीँ अब नजिकै घर हुने भएको त घरमै घेर्न आउनुभएको छ होइन। अनि जतिखेर पनि अब हाम्रो 2000 पैसाले तिमीहरूलाई के गर्नुपर्छ, हामी त्यही गर्छौँ, हाम्रो पैसा खाएर अहिले भनेको कुरा केही पनि नदिने, तिमीहरूलाई कारबाही गर्छौँ, हामी लगेर जेल हाल्छौँ भनेर अब एकदमै असहज वातावरण भएको छ कि सबैलाई एकदम डर लागेको छ कि अब आफ्नो हराम बिराम केही पनि छैन, अनि अब आफू नै पीडित भएर बस्नु परेको छ होइन।
बाहिर कतिवटा जिल्लामा छ यसको ब्रान्च चाहिँ? कति जिल्लामा छ यो?
ब्रान्च 65-66 जिल्लामा छ भन्ने कुरा।
65-66 जिल्लामा यही नै हो काम गर्ने।
हजुर। हजुर।
अन्य कर्मचारीहरू पनि छन्, कर्मचारीहरू थुप्रै कर्मचारी छन्, लगभग एक दर्जन जति कर्मचारीहरू हाम्रो सम्पर्कमा छन्। कर्मचारीका पीडा र गुनासा सुन्ने हो भने त अब के भन्ने, त्यो प्रस्तुत गर्नेछौँ एकैछिनमा, त्यसलाई पनि प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि कृषकका कुरा सुनौँ। जिल्ला जिल्लामा शाखा कार्यालय रहेको यस कंपनीले कृषक समूह बनाएर हरेक कृषकलाई त्यहाँ आबद्ध हुन लगाउँछ, सदस्यता प्रदान गर्छ। त्यसको लागि 500 रुपियाँ लिन्छ, त्यसपछि अर्को शीर्षकमा फेरि 1500 रुपियाँ लिन्छ, त्यसपछि केही बिउ बिजन दिइन्छ, त्यसपछि कृषकहरूले विश्वास गर्दछन्। फेरि त्यसपछि बाख्रा दिन्छौँ हामी अनुदानमा, 50% अहिले हामीलाई पैसा दिनुहोस्, 50% पछि दिने गरेर अहिले हामी बाख्रा ल्याइन्छौँ भनेर उनीहरूसँग पैसा उठाइन्छ। तर महिनौ बितिसक्दाखेरि पनि न त बाख्रा आउँछ, न त गाई आउँछ, न त अनुदानमा दिने भनेका अन्य घरपालुवा कुनै जनावर आउँछन्, न त पैसा आउँछ, न त कुनै कर्मचारी सम्पर्कमा आउँछन्। आजित बनेका छन् कृषकहरू। एकैछिन यो हेर्नुहोस्।
दर्शकवृन्द, पोखरा 19 तल्लो कोटमा छु यति बेलाको समयमा। एसोसिएसन अफ एग्रिकल्चर नेपालले यो ठाउँमा 3वटा समूहहरू गठन गरेको थियो। यो संस्थाले चाहिँ कृषकहरूसँग पैसा पनि उठायो हो।
पैसा पनि उठायो।
पैसा ठ्याक्कै 2000 लगे। 2000 पैसा लगेपछि त्यहाँ पछि एउटा त्यही काँक्रो र के अरे के के एउटा पोको दिएको थियो, त्यहाँदेखि केही दिएको छैन। अनि तपाईँहरू यो 2000 दिएपछि तपाईँहरूको ढुवानी ज्याला नि लाग्दैन, केही पनि लाग्दैन, तपाईँले जे माग गरे पनि आउँछ भनेका हुन्। अहिलेसम्म आएन अरू थोक केही पनि।
ल 2000 रुपियाँ चाहिँ उहाँहरूले लैसक्नु भएको छ।
तपाईँहरू सबैजनाले एसोसिएसन अफ एग्रिकल्चर नेपालमा 2-2 हजार रुपियाँ पे गर्नुभएको, तिर्नु भएको कुरा सत्य हो?
75 साल पौष 30 गते उहाँहरूसित चाहिँ हाम्रो मिटिङ पनि बसेको छ।
पहिलो मिटिङ होइन यो?
पहिलो मिटिङ पनि बसेको छ। त्यसमा के प्रब्लम, के लोभ देखाइयो त भनेर भन्दाखेरि चाहिँ हाम्रो समूहबाट चाहिँ 4जना कृषक छनौट गरी 1 लाख रुपियाँसम्मको अनुदान लिन सकिनेछ निर्ब्याजे भनेर पनि चाहिँ प्रब्लम देखाइयो। प्रब्लम देखाएपछि चाहिँ 50,000 रुपियाँ तिर्नेले चाहिँ 1 लाख रुपियाँको अनुदान पाउने, 2 वर्ष 3 वर्षमा चाहिँ तपाईँहरूलाई चाहिँ बाख्रा के के ल्याउने हो भनेर लाएर चाहिँ 25% के अरे 50% अनुदानमा चाहिँ यो प्रब्लम देखाइयो। हाम्रो माइनेट पनि छ यसमा, यो दिने भनेर भनेको अहिलेसम्म हाम्रो चाहिँ 75 साल पौष 30 गतेदेखिबाट चाहिँ हामीले चाहिँ तिनीहरूको अनुहार पनि देख्न पाइएको छैन।
2000 रुपियाँ उठाइसके पछाडि पछि फेरि पैसा उठाउन कुनै समूहमा आउनु भएको छ? उहाँहरू आउनु भएको छ? तपाईँहरू
बाख्राको लागि पनि अनुदान आएको छ भनेपछि कुन कुन जात हो भने उहाँले जातहरू एउटा बुकै लिएर देखाउनु भयो। अनि हामीले मिलाएर ल्याउँछौँ, कहाँबाट बुटबटबाट लिएर आउँछौँ भनेपछि बोयर बाख्रा हामी तपाईँहरूलाई दिन्छौँ भनेपछि बोयर बाख्रामा मैले बोयर बाख्राको पाठी मगाएपछि उहाँले एउटा 50% भने 30,000 पर्छ, 15,000को म बोयर बाख्राको पाठी हामी दिन्छौँ भनेपछि।
शिवबहादुर केसी 15,000,
अनि अर्को एकजना पनि हुनुहुन्छ, मैले 15,000 तिरेँ, त्यसैमा गएर फेरि यहाँ तपाईँको 4800 समथिङ कति बिल छ।
मन्जु केसी।
बुकै लिएर आएर यो जातको बाख्रा तपाईँलाई 6 महिनाभित्रमा उपलब्ध हुन्छ, हामी किमा लिएर आएर दिन्छौँ वितरण भनेपछि त्यस पछाडि उहाँहरू सम्पर्क गर्दै जाँदा उहाँको कर्मचारीहरू पनि सम्पर्कमा नआएको र हेड अफिसमा फोन गर्दा फोन पनि नलाग्ने, फोन पनि नउठाउने र फोन गर्दा कहिले फोन लागिहाल्यो भने उल्टो थर्काउने। अहिले गइसकेपछि हामी यसको हाम्रो ब्रान्च अफिस कहाँ छ भन्दा हेम्जामा छ भन्ने कुरा भयो। अनि हेम्जामा हामी गयौँ, हेम्जाबाट पनि उठिसकेको रहेछ। अनि उठिसकेपछि हामी उहाँ केन्द्रीय कार्यालयमा पुगिसकेपछि उहाँ भन्दाखेरि तपाईँले यो तनाव दिने काम नगर्नुहोस्,
हामी यो पैसा कसरी उठाउने हो, उठाउन मलाई त त्यसलाई देख्न बुढो बेला समात्थेँ थिएँ। मलाई त्यो त कताकुती होइन कि त्यसलाई देख्न मात्रै पाएँ, समात्थेन भन्ने थिएँ। अब को हो को हो थाहा छैन। यसले फोन गरेको थर्काएको छ, नराम्रोसँग थर्काएको छ। छोराले फोन गरेको, बुहारी त पैसा पान्ने हिँडेकी मान्छे नाइके यी त ल ल ल भनिन्, यसलाई अलिक पिर पर्छ, पैसा त लाउने मान्छेलाई गाह्रो हुन्छ नि हामीहरूलाई भन्ने भइगयो।
बोयर जातको बाख्रालाई मैले 7500 लगानी गरेको, उहाँ दाइले दुईवटा बाख्रा भन्नुभयो, मैले एउटा बाख्रा भनेको। त्यो बोयर जातको बाख्रा सँगसँगै चुराको कार्यक्रम ल्याइदिनुहोस्, चुरा र पोते बनाउने तालिमको कार्यक्रम ल्याइदिनुहोस् भनेर बोलाउँदा अँ आउँछ दिदी मैले भनेको छु अफिसमा भन्ने कुरा मात्र भयो। अनि पछि हामीसँग पैसा लाने बहिनीलाई चाहिँ 4 महिनाको तलब दिएर रहन्छ, उहाँ छोडेर जानुभएछ। उहाँको ठाउँमा चाहिँ अर्को बहिनी आएर बस्नुपर्छ भनेपछि उहाँको सम्पर्कै भएन, उहाँले नम्बर दिँदा पनि फोन उठेन। हेड अफिसको नम्बर दिएर उहाँ जिएमलाई फोन गर्दा त तपाईँको बोल्ने शैली अनि कहिले हो त नि सर, हामीलाई बाख्रा अब त 1 वर्षै हुन लागिसक्यो, अब बाख्रा चाहियो भन्दा त कसो बोल्नुपर्छ, तपाईँको बोल्ने शैली यही हो भनेर थर्काउनु भयो।
अहिले चाहिँ तपाईँहरूले फोन गर्दा उठाउनुहुन्छ कि उठाउनुहुन्न उहाँ?
उठ्दैन फोन।
तपाईँले जम्मा जम्मै कति तिर्नु भएको छ पैसा यो संस्थालाई?
मेरो चाहिँ 9500 गएको छ।
यो दायराभित्र लिएर आएर किसानहरूको जुन छ मारमा यो रकम फिर्ता हुनुपर्छ र उहाँलाई कारवाही कुनै पनि हिसाबले यस्ता उहाँ मात्रै होइन, उहाँ जस्ता अरू पनि अगाडि बढेर नेपालका सर्वसाधारणहरू ठगिनु हुँदैन, उहाँलाई कारवाहीको दायराभित्र ल्याउनुपर्छ।
त्यो सुरुको 2000 रुपियाँ बिउ बिजन भनेर त लगभग सबैजनाले तिर्नु भएको रहेछ। पछि चाहिँ तपाईँले के का लागि कति तिर्नुभयो?
जमुनापारी बाख्रो चाहिँ उपलब्ध गराउने भनेर अग्रिम 4000 दिएको पिरियड मेरो पनि हो।
न बाख्रा न 4000।
न त बाख्रा न त 4000 भइरहेको पिरियड छ।
त्यो काम नपाएकाहरू, बिहा पनि नभएका, जागिर पनि नपाएका नानीहरूलाई यसो फकाएर दुनियाँ ठग्ने काम भएको छ। यो ठग्ने कामलाई राज्यले निरुत्साहित गर्नु पर्यो। त्यो ठग कुन हो त्यसलाई कहाँ गएर पक्रन पर्छ या कहाँ जुनसुकै जिल्लामा भए पनि त्यसलाई तुरुन्तै तुरुन्तै खोजेर यसको यिनका पैसा तुरुन्त कति खाएको पनि त्यसलाई के गरेर हुन्छ समातेर पैसा फिर्ता गर्नुपर्छ।
एउटा भाट भन्नेसँग मैले कुरा गरेँ। उहाँ भाट भन्नेसँग कुरा गरेपछि उहाँले भन्नुभयो कि के हो तपाईँ बोल्ने शैली यो हो यही हो भनेर मलाई अलि थर्काउने काम गर्नुभयो। अनि मैले पनि भने यो हाम्रो गाउँको सुको मोहर जम्मा गरेर खाइ नखाइ गरेर केही हुन्छ भनेर यहाँको कृषकहरूले दिनुभएको हो, तपाईँले के कुरा गर्नुभएको छ सर, यस्तो कुरा गरेर पाइँदैन नि भनेर मैले भने। अन्त तपाईँ जानुहोस्, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ गर्नुहोस्।
पोखरा महानगरपालिका वडा नम्बर 19 का कृषकहरूको मात्र यो समस्या होइन, पोखरा महानगरकै अर्को एउटा वडामा पनि त्यस्तै समस्या छ। कर्मचारीले बताएअनुसार जिल्लाभरि नै यही समस्या छ। जिल्लाभरि मात्र होइन, देशका विभिन्न जिल्लामा यो समस्या रहेको भन्ने खबरहरू राष्ट्रिय पत्रिकामा प्रकाशित भइरहेका छन्। यस विषयमा के भएको भन्ने विषयमा गम्भीरतापूर्वक त जवाफ लिनु नै छ। त्योभन्दा अगाडि केही कर्मचारीका कुरा सुनाउँछौँ हामी, जो कर्मचारी आफूले महिनौदेखि सेवा सुविधा नपाएको, घरबेटी आएर कार्यालयमा ताला लगाउँदाखेरि पनि सञ्चालक सम्पर्कमा नआएको, आफैले भाडा बुझाएर हिँड्नुपर्ने अवस्था आएको र आफूले डिपोजिट गर्नुपर्छ भनेर 50,000, 1 लाख, 1,50,000, 2 लाख, 2,50,000 डिपोजिट गरेको रकम समेत अहिलेसम्म फिर्ता नपाएको, सम्पर्कमै सञ्चालकहरू नभएको गुनासो कर्मचारीले गरिरहेका छन्। छोटकरीमा यो हेर्नुहोस्। पोखरामै काम गर्ने कपिलवस्तु घर भएकी ज्ञानुजी हुनुहुन्छ, जो अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँलाई टेलिफोन सम्पर्क गर्दैछु म। तपाईँको पुरा नाम भनिदिनुहोस् त।
मेरो नाम ज्ञान जिएम।
कति समय काम गर्नुभयो?
म चाहिँ 6 महिना गरेँ। त्यहाँ चाहिँ पैसै नदिने अनि सेयर राखेर पनि त्यत्तिकै केही पनि नदिने, सेलरी पनि दिएन, त्यही भएर।
तपाईँले पनि सेयर राख्नुभयो? कति
अफिसै रहेन कि।
हो हो हो, कति कति सेयर राख्नुभयो तपाईँले चाहिँ?
हजुर, मैले चाहिँ 1.5 लाख।
1.5 लाख।
हजुर।
तपाईँसँग त्यो भाउचर पनि छ?
हजुर, भाउचर छ।
अनि तपाईँले स्यालेरी पाउनुभयो कि पाउनु भएन त्यो 6 महिना काम गरेको?
पाएकै छैन, एक रुपियाँ पाएको छैन।
सञ्चिता खनालजी बोल्नुभयो।
हजुर।
एसोसिएसन अफ एग्रिकल्चर नेपालमा तपाईँले काम गर्नुभयो।
हजुर, हामीले त्यही फागुनबाट हो के अरे, हामीलाई चाहिँ डिपोजिट 2.5 लाख रुपियाँ डिपोजिट गर्नुहोस् म्याडम, हामी ग्रिन एन्ड क्लिन नयाँ प्रोजेक्ट खोल्दैछौँ। 2.5 लाख रुपियाँ डिपोजिट गर्नुभयो भने तपाईँलाई चाहिँ हामीले रिजनल म्यानेजर बनाइदिन्छौँ, खाना बस्न सबै फ्री हुन्छ। 30,000 रुपियाँ स्यालेरी हुन्छ भनेर हामीलाई चाहिँ 2.5 लाख रुपियाँ डिपोजिट गर्न लाग्यो मलाई है।
तपाईँले 2.5 लाख रुपियाँ डिपोजिट गर्नुभयो।
हजुर।
हजुर
अनि त्यसपछि 2.5 लाख रुपियाँ डिपोजिट पुसमा गरेँ, लगभग पुसको फर्स्ट विकतिर गरेँ। एकैचोटि हामीलाई लिएर आएर फागुनको 11-12 गतेतिर बल्ल पोस्टिङ गरियो।
हजुर
कि अब त्यही अफिसको पनि भाडा तिरेन। अनि अब हामीलाई स्यालेरी दिने त कुरै भएन, अनि अब डिपोजिट नि भएन, केही नि भएन। अनि त्यसपछि चाहिँ अनि हामीले आफैले चाहिँ अब काठमाडौँ पनि गइयो।
हजुर।
जाँदाखेरि त्यस्तै फ्यासलुङ फुस्लुङ पारियो, ल्याइयो। अब अहिलेसम्म फोन गर्दा फोन पनि उठाउँदैनन्, न स्यालेरी छ, न केही छ, न फोन छ, न केही छ। अब त्यस्तो त एउटा कैदीको जस्तो जिन्दगी बिताएर जागिर खान्छु भनेर त भएन नि।
हजुर, अर्को एकजना कर्मचारी देवकला नाम गरेको अर्को कर्मचारी हुनुहुन्छ। नमस्ते, देवकलाजी बोल्नुभयो?
हजुर सर नमस्कार।
नमस्ते, यहाँको पुरा नाम के हो?
देवकला जीसी छ सर। हजुर सर, मैले एग्रिकल्चर नेपालमा लगभग 1.5 वर्ष काम गरेको।
तपाईँले डिपोजिट गर्ने भनेर तपाईँले डिपोजिट पनि गर्नुभयो?
डिपोजिट मैले 2 लाख गरेँ सर।
कहिलेदेखि तपाईँले काम गर्न छोड्नुभयो अनि अहिले पछिल्लो समयमा चाहिँ त्यसका सञ्चालकहरूले तपाईँलाई के भनिरहेछन्?
उहाँ त्यसका सञ्चालकहरूले त उहाँहरूले फोन पनि उठाइदिनु न, कहीँ कतै नि फोन उठाउनु भयो भने तपाईँहरूको 1-1.5 हप्तामा तपाईँहरूको काम टुङ्गिन्छ म्याम भनेर मात्र भन्नुहुन्छ। त्यति भनेर चट्ट फोन काट्नुहुन्छ। कहाँ हुनुहुन्छ के हुनुहुन्छ सम्पर्कमा कोही पनि हुनुहुन्न अहिले। मेरो खल्तीबाट 19,000 भाडा 54,000 भएको थियो सर। मेरो कुखीले त्यति भेटेको थियो, मैले 19,000 तिरेर आएँ, 35,000 भाडा तिर्न अझै त्यत्तिकै छ। घरबेटीले डेली फोन गरेर पुलिस केस गर्छु तँलाई भन्ने कुरा आइरहेछ है।
तपाईँलाई
अनि उहाँहरूले हजुर उहाँ हजुर
उल्टो तपाईँले त्यो भाडा चाहिँ तपाईँले 19,000 तिर्नुभयो, अझ तपाईँलाई घरबेटीले चाहिँ अहिले बाँकी पैसा फिर्ता गर नत्र पुलिस केस गर्छु भनेर तपाईँलाई भनिरहेछ।
हजुर।
नाम के हो हजुरको?
मेरो नाम अमर दराई।
मेरो चन्द्रकला पन्त। डिपोजिट गर्नुपर्छ भन्नुभयो होइन। अनि हामीले डिपोजिट कति गर्नुपर्छ भनेर हामीले पोस्ट अनुसारको डिपोजिट हुन्छ भन्नुभयो होइन। अनि मैले चाहिँ अब मेरो प्रोग्राम कोअर्डिनेटर पदमा एप्लाई गरेको थिएँ। उहाँले चाहिँ 2 लाख रुपियाँ तपाईँले डिपोजिट राख्नुपर्छ अनि हाम्रो केन्द्रीय कार्यालय काठमाडौँ हुन्छ भन्नुभएको थियो। अनि मैले त्यहाँ 2 लाख रुपियाँ डिपोजिट गरेको छ। सेयर भनेर उहाँहरूले पहिला त सेयर हो, सेयरको तपाईँलाई प्रत्येक वर्ष सेयरबाट आउने 50% त फाइदा नाफा एमाउन्ट चाहिँ तपाईँहरूलाई हामी दिन्छौँ।
तपाईँ कति पैसा छ?
मेरो 1.5 लाख रुपियाँ।
1.5 लाख।
हजुर।
तपाईँ कहाँ कार्यरत हुनुहुन्छ?
म कार्यरत त मेरो चाहिँ काठमाडौँ हो के अरे सिनामङ्गलमा, तर अहिले चाहिँ अफिस नै बन्दहरू छ।
अनि तपाईँले स्यालेरी पाउनुभयो?
कहाँ पाउने कति पनि पाएको छैन।
कतिले चाहिँ स्यालेरी?
छैन सर, पाएको छैन।
तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न उहाँ सञ्चालक अथवा कोही पनि?
छैन, यो गणेश भट्ट भन्नेले त फोनै उठाउँदैन, ब्ल्याक लिस्टमा राखेको छ होला सायद नम्बरहरू पनि। अहिले फोन हान्दाखेरि उठाउँदै उठाउँदैन कसैको पनि।
तपाईँको चाहिँ कोही सम्पर्कमा हुनुहुन्छ?
बेरोजगारी थियौँ हामी होइन। अब ठिकै छ, अब यो 1-1.5 लाख रुपियाँ लगानी गरेर विदेशतिर जानुभन्दा यसमै जागिर पाउँछ भने नेपालमै गरौँ भन्ने चाहिँ सोच भयो क्या। त्यसले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ हामी फस्यौँ भनौँ।
किरणजी नमस्ते।
हजुर नमस्कार।
यो एसोसिएसन अफ एग्रिकल्चर नेपालमा तपाईँले काम गर्नुभयो?
हजुर सर, म विगत 6 महिना काम गरेँ त्यसमा।
हजुर
म किरण दङ्गाल, अनि हामीलाई एक रुपियाँ सेलरी नदिकन हामीले हाम्रो राखेको पैसा खरौटी रकम भनेर 1.5 लाख रुपियाँ मागे, त्यो पनि नदिकन हामीलाई त्यत्तिकै फरार, सम्पर्कविहीन भयो।
हजुर। तपाईँले 1.5 लाख राख्नुभएको छ।
हजुर, 1.5 लाख।
स्यालेरी 6 महिना काम गर्दाखेरि 1 रुपियाँ पनि पाउनु भएन स्यालेरी?
हजुर 1 रुपियाँ पनि सर हामीलाई उपलब्ध गराएन। अनि त्यस पछाडि हामीले माग्दाखेरि धेरै ठाउँमा हनुमान ढोका तपाईँको धेरै ठाउँमा रिपोर्टिङ गऱ्यौँ, त्यसो गर्दा पनि कुनै केही नै त्यस्तो सुन भएन।
सुनवाई भएन।
हामी अहिले म हजुर हजुर
हजुर हजुर। काठमाडौँमा अफिस छ कि छैन अहिले?
त्यहाँको पनि कोठा भाडा नतिरेर त्यो घर धनीले त्यो अफिस नै उसले क्याप्चर गरेर त्यो बन्द गरिसकेर हामी यता आएको।
ए भनेपछि काठमाडौँमा अफिस छैन अहिले। आफू ठगिएको महसुस गरिसके पछाडि प्रहरीकोमा जानुभयो, तर प्रहरीले केही गर्दैन।
केही सुन्नुवाइ नै भएन सर। यो हामी चाहिँ लेनदेनको तिमीहरूको यो हेर्दैनौँ भन्ने कुरा गर्यो।
देशका विभिन्न ठाउँहरूमा शाखा कार्यालय स्थापना गरेको यस कम्पनीका धेरै जिल्लाहरूमा शाखा कार्यालय बन्द भइसकेको सूचना प्राप्त भएको छ। तनहुँ जिल्लामा चाहिँ खुल्ला छ अरे। तनहुँ जिल्लामा खुल्ला छ भन्ने जानकारी प्राप्त भइसकेपछि के हिसाबले चलिरहेको छ भन्ने बुझ्नको लागि हामी तनहुँ जिल्ला जाँदैछौँ। त्यहाँका कर्मचारीहरूले जिल्ला प्रशासन कार्यालयमा उजुरी समेत दिएको, कम्पनी विरुद्ध उजुरी समेत दिएको जानकारी प्राप्त भएको छ। त्यहाँका सिडिओलाई भेट्नु छ, त्यहाँका एसपीलाई भेट्नु छ, ब्रान्चमा गएर जवाफ लिनु छ। त्योभन्दा अगाडि पोखरा महानगरपालिका वडा नम्बर 21मा तपाईँलाई लिएर जाँदैछौँ। त्यहाँका कृषकहरूको गुनासो छोटकरीमा प्रस्तुत गर्दैछौँ। यसको लागि मात्र हामी प्रस्तुत गर्दैछौँ कि यो एक ठाउँको दुई चारजना कृषकहरूको समस्या मात्र होइन, धेरै कृषकहरू, हजारौँ कृषकहरूको समस्या छ। पोखरामा मात्रै 1800 सदस्य यस कम्पनीले बनाएको छ। पोखरा महानगरपालिका वडा नम्बर 21 का कृषकहरूलाई छोटकरीमा प्रस्तुत गर्दैछौँ। त्यसपछि तनहुँ पुग्दैछौँ हामी, त्यसपछि यसका अध्यक्षसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। यो हेर्नुहोस्।
पोखरा महानगरपालिका वडा नम्बर 21 को पोखरेल थोकमा छु।
सदस्य शुल्क उहाँहरूले समूह गठन गर्दा लानुभयो, अनि पछि आएर 1500 अरे 2000 लानुभयो। उहाँ लापत्ता हुनुभयो, आजसम्म यहाँ हुनुहुन्छ, अफिस यहाँ छ, हामीलाई कुनै जानकारी छैन।
तपाईँसँग आउनुभएका व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न सर, धेरैपल्ट फोन गरियो, उहाँहरू सम्पर्कमा आउनु भएको छैन, आउनु भएको छैन।
अत्तो पत्तो कहीँ केही छैन।
यस्तो मजाले दिनुहुने भयो, कुखुरानी पालेख, कुखुरानी छैनन्, कुखुरानी ल्याइदिनु हुने भयो भने खुसी भएर बस्यो। अहिले त हेरेको हेरै थाहा पत्तो।
पोहोरको असोजमा हो क्या चारवटा गेडा सागको बिउ र बोडीको बिउ आएको थियो, आएको भनेको त्यही मात्रै हो।
विषय 2000 को नहोला, यहाँका कृषक दाजुभाइ तथा दिदीबहिनीहरू 2000 रुपियाँ लगानी गर्न सक्षम हुनुहुन्छ होला, 2000 को विषय नहोला, तर विषय चाहिँ प्रवृत्तिमाथिको हो।
मलाई त्यही प्रब्लम देखाइयो सर, 50%मा अनुदानमा सबै कुरा पाइन्छ।
ए भनिदिनु।
अहिलेसम्म 2000 मात्र नभइकन हाम्रो 3 वर्षको त्यो 2000को सामा ब्याजसहित हामीलाई क्षतिपूर्ति त्यो संस्थाले हामीलाई दिनु पर्यो।
अब हामी यस्ता सोझा यस्ता किसानहरूलाई ठगेर खानेलाई त्यसलाई अनि गएर के गर्छ त देशमा? जल हामी जस्तै कति हजारौँ दिदीबहिनीलाई ठगेर खाछन् होइन। फेरि हामी यहाँ यति छौँ भने अर्को गाउँमा कति होलान्? यो सबैलाई ठगेछ, यसलाई ठुलो कसरी कारवाही गर्न सकिन्छ? सरकारले त्यसरी नै कारवाही
हदैसम्मको कारवाही हुनु पर्यो, हदैसम्मको कारवाही गरेर कृषकको नाममा क्षतिपूर्ति नै दिलाउनु पर्यो।
ठग्ने खेलमा त्यो लागेको चाहिँ बुझिएको छ। त्यसलाई चाहिँ खोजी खोजी यसको चाहिँ कारवाही हुनुपर्छ। किसान ठग्नु भनेको महा अपराध हो।
अब कहाँ छ त खुल्ला? पोखरामा त खुल्ला छैन, ब्रान्च अफिस पनि खुल्ला छैन, यहाँको क्षेत्रीय कार्यालय भनेको पनि खुल्ला छैन, स्टाफहरू कोही छैनन्, तालचा लगाइएको छ। कहाँ छ त खुल्ला भनेर सोध्दै जाँदाखेरि तनहुँमा खुल्ला छ भन्ने जानकारी प्राप्त भयो। त्यसपछि हामी तनहुँ जाँदैछौँ। तनहुँको ब्रान्चसँग केही गम्भीरतापूर्वक जवाफ लिनु छ अथवा उहाँ पनि पीडित हुनुहुन्छ भने उहाँको पीडा पनि सुन्नु पर्यो। त्यसपछि त्यहाँ उजुरी परेको छ अरे, त्यहाँका सिडिओ, त्यहाँका एसपीसँग भेट्नु छ। यो हेर्नुहोस्। हजुर, एसोसिएसन अफ एग्रिकल्चर नेपालको तनहुँ शाखामा हामी आइपुगेका छौँ। तनहुँ शाखा चाहिँ खुल्ला छ भन्ने जानकारी प्राप्त भइसके पछाडि हजुर, एसोसिएसन अफ एग्रिकल्चर नेपालको तनहुँ शाखामा हामी आइपुगेका छौँ। तनहुँ शाखा खुल्ला रहेछ। बालकुमारी घरती मगर यहाँको ब्रान्च म्यानेजर हुनुहुँदैछ, उहाँलाई भेट्यौँ। नमस्ते, स्वागत छ।
हजुर नमस्कार।
कम्पनीले ठग्ने बाहेक चाहिँ अरू के के काम गर्छ?
अब ठग्ने बाहेक अब अरू अरू के के काम गर्छ त्यो त थाहा भएन है। उहाँहरूले अहिले चाहिँ धेरै अब किसानहरूलाई अब धेरै टाइममा सेवा सुविधा नदिएको कारणले गर्दाखेरि अब किसानहरूबाट यति पैसा उठाएको कारणले गर्दाखेरि अब ठगेको जस्तै उहाँले चाहिँ त्यति काम गरेको छ।
तनहुँमा चाहिँ तपाईँले ठग्ने काम गर्नुहुन्छ?
तनहुँमा चाहिँ अब माथिबाट त्यो गरेको कसो हुने अब त्यो गर्दाखेरि अब यहाँ जुन किसानहरूबाट हामीले पैसा उठाएर हामीले किसानहरूलाई भनेको सेवा सुविधाहरू दिन नसकेको र हामी टाइममा सिजनहरूमा हामीले कृषकहरूलाई सेवा सुविधा दिन नसकेको कारणले गर्दाखेरि अहिले हामीले ठगेको जस्तै भएको छ। अब भन्दा पनि अब मैले यस्तो उस्तो गर भनेर सबै कुराहरू एसएमहरूलाई परिचालन गरिसके पछाडि त अब सबै कुराहरू मेरो नेतृत्वमा हुने भएको कारणले गर्दाखेरि अब जुन माथि भएको कारणले गर्दाखेरि अहिले चाहिँ अब बियामले खायो यताउता गरेर ठग्ने काम चाहिँ त्यसरी भनेर चाहिँ अहिले जुन यस्तो भएछ। तर यहाँबाट नै सबै कुराहरू कृषकहरूबाट आउँछ। एसएमले कृषकले एसएमलाई दिन्छ, एसएमले यहाँसम्म ल्याउँछ र यहाँको भएको कार्यक्रम सबै रिपोर्टिङहरू चाहिँ यो रिपोर्टिङहरू सबै चाहिँ माथि नै पठाउने, केन्द्रमा नै पठाउने जाने कुरो हुन्छ।
तपाईँ चाहिँ ठिक हुनुहुन्छ नि होइन? तपाईँलाई त अरू सबै ठाउँमा ब्रान्चहरू, धेरै जिल्लाहरूमा ब्रान्चहरू बन्द भएर छ, तनहुँमा चाहिँ खुल्ला छ। तपाईँसँग त कम्युनिकेसनमा हुनुहुन्छ नि, गणेश दत्त भट्टहरू, यहाँको चेयरम्यान, अरू सञ्चालकहरू त तपाईँको सम्पर्कमा हुनुहुन्छ नि नियमित होइन?
जुन अब अरू सञ्चालन भन्दा नि अहिले अङ्कित भट्ट उहाँहरू अहिले आएर जुन अब हामीले एक महिनाको अन्तरालमा हामीले हाम्रो मागहरू बन्द त्यो पुरा नगरेको कारणले गर्दा हामीले एक महिनासम्म बन्द गऱ्यौँ अफिस। हामीले एक महिनासम्म बन्द गरिसके पछाडि अनि त्यस पछाडि हामीले प्रशासन केसहरू पनि गऱ्यौँ है। हामीले केस उजुर हालिसके पछाडि हाम्रो दर्ता पनि छ, हामीले प्रशासनबाटदेखि चौकीसम्म हाम्रो त्यहाँ दर्ता छ। दर्ता भइसके पछाडि अनि त्यसपछि हामी तनहुँ शाखामा भनेर सरहरू, अङ्कित सरहरू र गणेश भट्टहरू, दुर्गा सरहरूको धेरै टिमहरू आउनुभयो। ल अब हाम्रो गल्ती भयो, अब हामीले कृषकहरूलाई दिन सकेनौँ, हामीले अब चलाउँछौँ राम्रो तरिकाले नै हामीले चलाउँछौँ भनेर उहाँहरू आएर ल हामीले यति गतेभित्र हामीले बिरुवाहरू पठाउँछौँ कृषकको लागि भनेर उहाँले लेखेर चाहिँ उहाँले बिरुवाहरू पठाउनु भयो। बिरुवाहरू पठाइसके पछाडि चाहिँ उहाँले हामीले कृषकहरूलाई वितरण
त्यो सर्ट आउट भयो, बुझ्यो मैले। त्यसपछि त्यो सल्भ भयो, त्यो समस्या समाधान भयो।
समस्याको समाधान चाहिँ अझ हाम्रो त प्रशासनतिरको केस हाम्रो त्यत्तिकै नै छ, हामीले त्यसलाई बन्द गरेको छैनौँ। र होइन त्यस्तो मलाई नियमित स्यालेरी पनि आएको छैन। मैले स्यालेरी आएको भने स्यालेरी पाएको भने चाहिँ एसएमबिएम सबैले स्यालेरी पाएको छैन। हामी स्यालेरी नपाएर हामी पीडित नै छौँ।
तनहुँमा कति छन् सदस्य?
अहिले तनहुँमा हेर्ने भने टोटल जुन पुरानो न योभन्दा पुरानो टोटल कृषक हेर्ने भने 2300-2400 जति।
2300-2400 कृषक छन्। कृषकबाट कति पैसा उठाउँछ?
कृषकबाट पहिला फर्म फी भनेर 500 उठाउँछ, अनि त्यस पछाडि स्याउ सुविधाहरू दिन्छ। अनि स्याउ सुविधा दिएर गाडी भाडा हामीले 10 वर्षको लागि गाडी भाडा भनेर उहाँहरूले चाहिँ 1500 उठाउने गर्नुहुन्छ।
यो कम्पनीले जिल्लामा काम गर्ने भनेर त्यहाँको स्थानीय सरकारसँग अनुमति लिएको छ। ब्यास नगरपालिका लगायतका स्थानीय तहहरूसँग अनुमति लिएर, स्वीकृति लिएर यो कम्पनी सञ्चालनमा छ। अब यी खालका गुनासाहरू आइसके पछाडि, यो खालको समस्या देखिसके पछाडि त्यहाँको स्थानीय सरकारले चाहिँ के गरिरहेको छ, यो विषयमा केही जवाफ लिनु छ। त्यसको लागि ब्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत समक्ष जाँदैछौँ। त्यसपछि सिडिओ कार्यालयमा परेको उजुरी, एसपीले गरिरहेको काम लगायतका विषयमा जवाफ लिनु छ। त्यसपछि यसका अध्यक्ष गणेश दत्त भट्टसँग जवाफ लिनु छ। यो हेर्नुहोस्। दर्शक, ब्यास नगरपालिकामा हामी आइपुगेका छौँ। ब्यास नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिनेश राज पन्त यति बेला हामीसँग हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
नमस्ते।
जुन कम्पनीको विषयमा मैले अनौपचारिक तपाईँसँग छलफल गर्दाखेरि जानकारी गराएँ, त्यो कम्पनीलाई ब्यास नगरपालिकाले अनुमति दिएको छ कृषकहरूसँग काम गर्ने भनेर 74 सालमा अनुमति दिएको छ। तपाईँ त त्यो पोजिसनमा यहाँ आइसक्नु भएको थिएन होला, अर्को प्रमुख प्रशासकीय अधिकृतको साइन छ त्यहाँ। सरकारले लिगलाइज गरे जस्तो भएन सर यो?
जहाँसम्म ब्यास नगरपालिकाले स्वीकृति दिएको छ, उहाँहरू चाहिँ एउटा परियोजनाको नामबाट आउनुभएको रहेछ पत्र हेर्दाखेरि, र ब्यास नगरपालिकामा एउटा एनजिओको रूपमा दर्ता भएर आएको र शाखा कार्यालय खोली किसानहरूलाई चाहिँ हित गर्ने भन्ने किसिमले आइसकेपछि ब्यास नगरपालिकाको कृषि र पशु शाखासँग समन्वय गरी कार्यक्रमहरू अगाडि बढाउने गरी हामीले चाहिँ स्वीकृति दिएको देखिन्छ।
अब यो स्वीकृतिको बारेमा पुनर्विचार गर्नु पऱ्यो कि परेन सर? मैले तपाईँलाई जानकारी गराएँ, यो जानकारी एकदमै अफिसियल जानकारी हो। उजुरी आएको थिएन भन्न भन्यो भने चाहिँ हामीले मिडिया आएर उजुरी गऱ्यो, कृषकको कुरा सुनेर, स्टाफको कुरा सुनेर मिडिया आएर उजुरी गऱ्यो भनेर यसलाई उजुरी मान्नु होला। म लेखेर दिनुपर्छ भने म तपाईँलाई लेखेर दिन्छु। यसपछि तपाईँले के गर्नुहुन्छ?
अब जुन कुरा तपाईँले बताउनु भएको छ, हामीले चाहिँ मिडियाबाट चाहिँ यसरी अथेन्टिक मिडियाबाट आइसकेको चाहिँ सूचनालाई पनि एउटा उजुरीको रूपमै लिनुपर्ने चाहिँ एउटा चाहिँ हाम्रो कानुनी प्रावधान पनि छ। हामी सम्बन्धित कृषकहरूसँग अझ हामी उहाँ के अनुरोध गर्न चाहन्छु भने यदि यहाँसँग लिस्ट छ, त्यो पीडित कर्मचारी यदि उजुरी गर्न नआएको भए तापनि लिस्ट छ भने त्यो लिस्टहरू नामावलीहरू हामीलाई उपलब्ध गराउनु भयो भने हामी वडा मार्फत हामी ती सम्बन्धित कृषकहरूसँग बुझेर उहाँहरूका पिरमर्काहरू के के छन् उहाँहरू मार्फत हामीले उजुरी लिएर पनि सम्बन्धित संस्थालाई कारवाहीको प्रक्रियामा हामी लैजाने अगाडि बढाउनेछौँ। र आजै चाहिँ तपाईँ आउनुभएको छ, आजै हाम्रो चाहिँ नियमित प्रमुखहरूको चाहिँ आज बैठक छ। आजै म चाहिँ यो हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई यस विषयमा जानकारी गराई यो प्रक्रियालाई कडाभन्दा कडा कारवाही, यो संस्थालाई कडाभन्दा कडा कारवाही ल्याउनलाई आफ्नो तर्फबाट, संस्थाको तर्फबाट पहल गर्छु।
खैर, यो स्थानीय सरकारको कुरा छोडिदिउँ। अब जिल्ला प्रशासन कार्यालयमा त्यहीँका कर्मचारी तनहुँमा गएर उजुरी दिएका थिए सिडिओलाई, केही हप्ता अगाडि उजुरी दिएका थिए भनेपछि के भइरहेको छ त? यस विषयमा बुझ्नको लागि हामी सिडिओ कार्यालयमा तपाईँलाई लिएर जाँदैछौँ। तनहुँ जिल्लाको सिडिओ साहबसँग भेट गराउँदैछौँ। अब उजुरी त कास्कीमा पनि परेको रहेछ। कास्कीमा उजुरी परे तापनि अहिलेसम्म त्यसको कुनै छिनोफानो अथवा त्यसको सुनवाई हुन नसकेको गुनासो स्वयं कृषकले गरिरहेका छन्, स्टाफले गरिरहेका छन्। तनहुँका सिडिओ चाहिँ के हेर्दैछन्, यो हेर्नुहोस्। त्यसो भए तनहुँ जिल्लाका प्रमुख जिल्ला अधिकारी रुद्रप्रसाद पण्डित यति बेला हामीसँग हुनुहुन्छ। सिडिओ साहब नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो एग्रिकल्चर एसोसिएसन अफ एग्रिकल्चर नेपालको बारेमा जुन जानकारी मैले तपाईँलाई अनौपचारिक हिसाबले गराएँ, यो विषयमा तपाईँ बेखबर हुनुहुन्थ्यो कि भर्खरै थाहा पाउँदै हुनुहुन्छ कि यसअगाडि पनि तपाईँलाई यो जानकारी थियो?
आजभन्दा करिब 20 दिन अगाडि, 3 हप्ता अगाडि करिब त्यहाँ कार्यरत कर्मचारी साथीहरू यो चाहिँ एसोसिएसन अफ एग्रिकल्चर नेपाल भन्ने संस्थाले हामीलाई चाहिँ संलग्न गरायो, कर्मचारीको रूपमा नियुक्ति गऱ्यौँ र अहिले चाहिँ हामीले 25,000 50,000 लाख रुपियाँसम्म हामीले लगानी गऱ्यौँ। अहिले चाहिँ संस्था सम्पर्कमा छैन भन्ने चाहिँ उजुरीहरू लिएर आउनुभएको थियो। मैले यो संस्थालाई तत्कालै कारवाही गर्नु भनेर मैले उहाँहरूलाई नै त्यो निवेदनसहित तोक लगाएर मैले पठाएको छु र यो कारवाही प्रक्रिया अगाडि गइसकेको छ।
कारवाही कहाँ भयो त सिडिओ साहब? 15-20 दिन भइसकेको रहेछ, 2-3 हप्ता भइसकेको रहेछ। यस्तो यो विषय त इमिडिएट एक्सन लिनुपर्ने विषय होइन। तपाईँले तोक्लाहरू पठाउनु भयो, कारवाही त भएन, अहिलेसम्म पनि उस्तै छ, फगत औपचारिकता मात्रै भयो।
यस्तो तपाईँले भनेको जस्तो औपचारिकता हुँदैन, कुनै निश्चित विधान र सिद्धान्त र प्रक्रिया हुन्छ। सम्बन्धित संस्थाको प्रतिनिधिलाई बोलाउने, यदि ठगी नै गरेको रहेछ भने ठगीको मुद्दा प्रक्रियामा जाने, त्यो प्रहरीका प्रक्रियाहरू हुन्छन्। तपाईँले भनेको जस्तो त्यो फगत मात्रै भन्ने चाहिँ होइन, त्यो गलत हो। त्यो
यो प्रक्रियामा छ, कति समय लाग्ला त सिडिओ साहब? किनभने मैले हजुरलाई यहाँ यो हजुरलाई चाहिँ यहाँका केही स्टाफहरू, तनहुँमा कार्यरत केही स्टाफहरू आएर जानकारी गराए। मैले हजुरलाई के जानकारी गराउन चाहन्छु भने पोखरामा पनि त्यस्तै छ। अब यहाँ त औपचारिक रूपमा उजुरी पनि आएको रहेछ, कतिपय ठाउँमा उजुरी कहाँ गर्ने कसो गर्ने यस्तो पनि होला र भनेर अन्यलमा पनि मानिसहरू छन्। अब निश्चित विधि प्रक्रिया त हुन्छ, त्यसै त भन्ने कुरा भएन, तर समय त धेरै नै भइसक्यो भन्ने चाहिँ मेरो विषय हो।
तपाईँले भने जस्तो समय थोरै भएको छ, थोरै सक्रियता होइन। तपाईँलाई यदि कोही नागरिकलाई कुनै संस्थाले कुनै नाममा बहाना ठगी गर्छ भने त्यसमा हामी धेरै सक्रियता लिन्छौँ। झकझकाउने काम यहाँहरूकै हो, झकझकाउनुहोस्। यो विषयलाई फेरि पनि तपाईँले यहाँ जानकारी गर्नुभएको छ। यो विषयलाई सक्रियतापूर्वक एक्सनमा लिनको लागि मैले अहिले भर्खरै तपाईँको अगाडि पनि मैले एसपी साहबलाई मैले भनिसकेको छु। त्यस सम्बन्धी अभिलेख खोजेर यदि बदमासी भएको छ भने त्यो कुनै मान्छे पनि बच्दैन, त्यो चाहिँ ढुक्क हुनुहोस्।
सिडिओ साहबलाई जानकारी छ कि छैन? उनीहरू सम्पर्कमा आएका छन्, प्रहरीको सम्पर्कमा आएका छन्, प्रशासनको सम्पर्कमा आएका छन् भन्ने जानकारी छ कि छैन आजसम्म?
होइन, प्रशासनको सम्पर्कमा आएकाहरूलाई उहाँहरूका कुराहरू सुनेर उहाँहरूका गुना
सञ्चालकहरू भन्न खोजेको, सञ्चालकहरू सम्पर्क।
जानकारी छ। त्यसको बारेमा मैले तत्कालै उहाँहरूसँग छलफल गरेँ, उहाँहरूका गुनासाहरू पनि सुनेँ, त्यहाँ बेहोरामा लेखेका कुराहरू पनि हेरेँ। त्यसपछि तत्कालै मैले चाहिँ सम्बन्धित व्यक्तिलाई उपस्थित गराउने र कानुन आवश्यक कारबाहीको प्रक्रियामा अगाडि लैजाने भनेर स्पेसल आदेश गरिसकेको छ।
अब तनहुँको सिडिओ साहबले भन्नुभएको छ मैले स्पेसल निर्देशन दिएको छु, यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउनु भनेर स्पेसल निर्देशन दिएर मैले प्रहरीकोमा पठाएँ भनेर तनहुँको सिडिओ साहबले भन्नुभयो। अब 2-3 हप्ता अगाडि नै उहाँले त्यो निर्देशन दिएर पठाइसकेपछि त प्रहरीले आफ्नो काम गरिरहेको होला, के गर्दैछ त प्रहरी? यो हेर्नुहोस्। त्यसपछि प्रहरीले चाहिँ के गरिरहेछ? 3 हप्ता भइसक्दाखेरि चाहिँ प्रहरीको प्रगति चाहिँ के छ त, के गरिरहेको होला प्रहरीले भनेर बुझ्नको लागि जिल्ला प्रहरी कार्यालय तनहुँमा हामी आएका थियौँ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसपी साहबलाई मैले यहाँ भेटेँ अनि अन्य प्रहरी अधिकारीहरूसँग पनि भेटघाट भयो, तर उजुरी नै छैन। उजुरी कहाँ छ भन्ने कुरै थाहा छैन। सिडिओ साहबले यहाँ पठाएँ भन्नुभयो, यहाँ उजुरी नै आएको छैन, भनेपछि कहाँ गयो उजुरी? फाइनल्ली यस कम्पनीका एसोसिएसन अफ एग्रिकल्चर नेपालका अध्यक्ष, यस कम्पनीका अध्यक्ष गणेश दत्त भट्टसँग किसानले गरेका गुनासा, स्टाफले राखेका गुनासाहरूको विषयमा गम्भीरतापूर्वक जवाफ लिन। गणेश सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर।
तपाईँले यो कम्पनीको नामबाट ठगी धन्दा चलाइरहनु भएको छ भनेर भन्नुपर्ने भयो, के हो सर यो?
ए, यो सबै गलत हो सर, होइन?
हजुर
र कम्पनीको नामबाट ठगी धन्दा गरिएको छैन।
हजुर
एउटा कुरा यो मैले भनिरहेको छु बारम्बार पनि हो, कुनै कर्मचारीले गलत गरेको छ, त्यो अब गणेश भट्टले चाहिँ गाउँमा गएर पैसा उठाएको होइन कि गाउँमा जुन कर्मचारीलाई एडभाइस दिएर काम गर्नुहोस् भनेर राखिएको थियो नि, सो कर्मचारीको गलतका कारण, सो कर्मचारी कन्ट्याक्ट विहीन भएका कारण चाहिँ किसानले सेवा सुविधा पाउन अलि वञ्चित भएको होला।
हजुर हजुर
यसलाई मध्यनजर गर्दै हामीले तपाईँको यसको 13 गते 4 नम्बर प्रदेशलाई पनि समेट्ने गरी
सर सर सबै कर्मचारी गलत राख्नुभयो तपाईँले। म्याग्दीमा पनि गलत कर्मचारी राख्नुभयो, तनहुँमा पनि गलत कर्मचारी, कास्कीमा पनि गलत कर्मचारी राख्नुभयो, सब कर्मचारी गलत राख्नुभयो।
म्याग्दीमा गलत कर्मचारी हो सर, होइन? सुन्नु सर, होइन, सबै कर्मचारी गलत भनेको छैन, सबै ठाउँमा कार्यक्रम चलेको छ। म्याग्दीको केसमा म्याग्दीको शाखा प्रमुख हामीलाई रिपोर्ट नदिकन कन्ट्याक्ट विहीन भएको छ एउटा कुरा
ल ठिक छ, ल ठिक छ। पोखरामा चाहिँ के भयो? पोखरामा पनि सम्पर्कविहीन हुनुभयो, पोखराको ब्रान्च म्यानेजर पनि सम्पर्कविहीन हुनुभयो।
हो। पोखराको मान्छे, पोखराको म्याडमले पनि हामीलाई रिपोर्ट आउनुहोस्, काठमाडौँ आउनुहोस्, कुरा गर्नुहोस् भनेर उहाँ आउनु भएन, उहाँ पनि कन्ट्याक्ट विहीन हुनुभएको
सर गोमा पौडेल नाम गरेको यहाँको ब्रान्च म्यानेजर तपाईँले उहाँसँग राख्नुभएको, गोमा पौडेलसँग राख्नुभएको 50,000 लिनको लागि तपाईँलाई फोन गर्दाखेरि तपाईँ सम्पर्कविहीन हुनुभएको छ सर।
होइन। कस्तो हो त भने सर, हामी सम्पर्कहीन भएका छैनौँ, यो गलत इन्फर्मेसन हो। यदि उहाँ सम्पर्कहीन भएको छ, साँच्चीकै रियालिटी कुरा यो गलत हो भने 13 गते कार्यक्रम भइरहेको छ बुटोलमा, होइन? हामी सबैलाई इन्फर्म गर्छौँ र उहाँले 13 गते हाम्रो चाहिँ 1 नम्बर, 2 नम्बर र 3 नम्बर लगत्तै 4 नम्बर प्रदेशका सम्पूर्ण पुराना कर्मचारी, नयाँ कर्मचारी सबैलाई बोलाइरहेका छौँ र गलतको हो उसलाई हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ।
के कार्यक्रम भइरहेछ 13 गते? के कार्यक्रम भइरहेछ सर?
एउटा व्यक्तिले गर्दा, एउटा शाखा प्रमुखले गर्दा भोलिका दिन कम्पनी विभिन्न ठाउँमा बेइज्जत हुने क्रम भइरहेको हुँदा यसलाई चाहिँ मध्यनजर गरी
एउटा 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 कर्मचारीको कुरै भएन सर, यहाँको क्षेत्रीय कार्यालयको कर्मचारीको यहाँको म्यानेजरको हालत पनि त्यही छ। 2,50,000 रुपियाँ तपाईँले फिर्ता गर्नुभएको छैन, यहाँको गोमा पौडेलको 50,000 फिर्ता गर्नुभएको छैन, किरण दङ्गोल झापाको 1,50,000 फिर्ता गर्नुभएको छैन, ज्ञानु मगरको 1,50,000 फिर्ता गर्नुभएको छैन, 6 महिनाको स्यालेरी दिनुभएको छैन, देवकला विशीको 2 लाख फिर्ता गर्नुभएको छैन।
क्षेत्रीय कार्यालयको म्यानेजर
इभन रसुवामा उहाँले कार्यालय राखेर सञ्चालन गर्नुभयो, त्यो कार्यालयको भाडा 19,000 समेत उहाँले बुझाउनु भएको छ। यो सब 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 बेखबर भए।
ल मैले यसको आन्सर दिएँ। रसुवाको कुरामा मैले रसुवाको बारेमा कुरा गरेँ।
हजुर
रसुवा जिल्लामा देवकला विशी तपाईँको 6 महिना 7 महिना कार्यरत, 6 महिना 7 महिना कार्यरत भइसके पश्चात 6 महिनासम्म उहाँ त्यहाँ अफिसमा जानुभयो, बस्नुभयो, उहाँलाई एउटा कार्यक्रम दिएर पठाइएको थियो।
हजुर,
एक वर्षै बस्नुभयो, कम्पनी हो प्रोसेसका लागि र तपाईँ यो काम गर्नुहोस् भनेर काम दिएको थियो भने एक वर्षै बस्दाखेरि पनि एउटा पनि काम भएको छैन है।
तपाईँले एउटा एक वर्ष बस्दाखेरि एउटा काम नहुँदाखेरिसम्म तपाईँ त्यहाँको अध्यक्ष भएर तपाईँले के हेर्नुभयो त? उहाँलाई स्पष्टीकरण सोध्नुभयो, उहाँलाई कारबाहीको कुनै प्रक्रिया अगाडि बढाउनु भयो, उहाँलाई केन्द्रीय कार्यालयमा बोलाउनु भयो?
त्यही त स्पष्टीकरणका लागि मान्छे कन्ट्याक्टमा स्पष्टीकरणका लागि हामीले बोलाइरहेको छौँ त बुटोलमा सर।
होइन, उहाँ त सम्पर्क, उहाँले त स्यालेरी नपाएकै महिनौ भइसक्यो सर।
होइन त, उहाँले तपाईँलाई सम्पर्कविहीन भयो भन्नुभयो भनेपछि म अध्यक्ष, म सम्पर्कविहीन भन्थेँ, म तपाईँको भाग्ने नै नियत थियो, गएर जान्थेँ भनेर मैले सीमा चेन्ज अहिले त नेपाल छोडिसकेँ त सर।
ल सर, यो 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 रसुवाको एकजनाको कुरा ल मैले मानिलिउँ, चन्द्रकला पन्तको 2 लाख किन फिर्ता नगर्नु भएको?
कसको?
चन्द्रकला पन्त जो काठमाडौँमा कार्यरत हुनुहुन्थ्यो, काठमाडौँमा तपाईँको अफिस नै घरबेटीले बन्द गरिदियो।
चन्द्रकला पन्त म्याडमको मैले सुन्नु, काठमाडौँको अफिसको घरबेटी बन्द गरेको होइन, काठमाडौँ अफिस हामीले बन्द गरेर लगाएको, केन्द्रीय कार्यालय बुटोल राख्नुपर्छ भनेर।
अनि चन्द्रकला पन्तको पैसा चाहिँ फिर्ता गर्नु परेन, उहाँले स्यालेरी
चन्द्रकला पन्त म्याडमलाई मैले तपाईँको म्याडम 15 गते कार्यक्रममा तपाईँले 15 गते बुटोलमा म तपाईँलाई पैसा दिन्छु म्याडम, आउनु होला बुटोल भनेर मैले चन्द्रकला म्याडमलाई जानकारी गराइसकेको छु अघि।
ज्ञानु मगरलाई पनि जानकारी गराउनु भएको छ, ज्ञानु मगरलाई पनि दिनुहुन्छ 1,50,000 रुपियाँ, 6 महिनाको स्यालेरी सहित दिनुहुन्छ होइन त?
हो, ज्ञानु मगरलाई पनि हामी बगैँचा भोलि चिठी पठाउँ, उहाँको मेलमा बगैँचा चिठी बनाएर बुटोलबाट बोलाइरहेको छौँ हामी।
भनेपछि सबलाई सब मैले यो नाम लिएको जति एलिनाको 1.5 लाख रुपियाँ, अमर दराईको 1.5 लाख रुपियाँ, देवकला विशीको 2 लाख रुपियाँ, सञ्जिता खनालको 2,50,000 रुपियाँ, गोमा पौडेलको 50,000।
देवकला जीसीको 2 लाख रुपियाँ छैन होला सर, देवकला जीसीको 2 लाख रुपियाँ छैन होला।
ल ठिक छ, कति छ कति कति छ सर, छोडिदिउँ ल।
देवकला जीसीको चाहिँ
यो सबै पैसा तपाईँले 15 गते फिर्ता गर्नुहुन्छ?
मजाले आउनुहुन्छ, अफिसको नियम हुन्छ, रुल हुन्छ, अफिसियल डकुमेन्ट ल्याउँछ उसले। हाम्रो नियत के थियो, कुनै मैले हजुरलाई जानकारी के गराएँ त भने एउटा कम्पनी हो सर, कुनै न एउटा कम्पनीको डिलर जाँदाखेरि त्यो डिलर दिएको दिनलाई त्यो डिलर दिइसके पश्चात भोलि त्यो डिलरमा त्यसले डिलर नराम्रा काम गर्छन् कि भन्नका लागि सेक्युरिटीका लागि त्यो पैसा राखिएको हो। भोलिका दिन त्यो पैसा
ठिक छ ठिक छ, तपाईँले धरौटी राखेको विषयमा तपाईँको कम्पनीको नियम होला, त्यस्तै राख्नुपर्ने थियो होला, मैले त्यसमा प्रश्न गरिनँ।
हजुर
तर ऊ जब कार्यालय नै बन्द हुन्छ, घरबेटी आएर ताला लगाउँछ, जस्तो पोखराको भन्नुहोस् न, पोखरामा आएर तपाईँले 1.5 लाख रुपियाँभन्दा बढी रकम घरबेटीलाई अहिले बुझाउनु छ, घरबेटी आएर ताला लगायो, घरबेटी आएर ताला लगाएपछि अब कहाँ जाने, स्टाफ कहाँ जाने भन्दाखेरि केही अतापत्ता छैन, उहाँहरू सम्पर्कमा हुनुहुन्न भनेर एकजना कर्मचारीले होइन थुप्रो कर्मचारीले हामीलाई भन्नुभएको छ।
हजुर हजुर त्यही त थुप्रो कर्मचारी भन्नुभयो हजुरलाई, हजुरले कुरा चाहिँ मध्यनजर गरी मलाई कन्ट्याक्ट गर्नुभयो, यो कुरा स्वाभाविक हो। मैले कर्मचारीलाई कन्ट्याक्ट नभएको कुनै पनि कर्मचारीलाई कन्ट्याक्ट भएको नभएको छैन। जस्तो तपाईँ ज्ञानु पनि मसँग कन्ट्याक्ट नभए हाम्रा मसँग अफिससँग सम्बन्धित विभिन्न कर्मचारी उहाँहरू कन्ट्याक्टमा हुनुहुन्छ। हामीले उहाँलाई केही केही एमाउन्ट पनि दिएका छौँ, सो हामीसँग प्रमाण पनि छ है,
ठिक छ ठिक छ, त्यो प्रमाणहरू सुरक्षित राख्नु होला, त्यसलाई आवश्यक पऱ्यो भने तपाईँ प्रशासनले
प्रमाण हामीसँग सुरक्षित छ। सो प्रमाण के हो त भने सर, भोलिका दिन धरौटी किन फिर्ता गरिएन, सो कार्यक्रमका लागि 13 गते हामीले बुटोलमा कार्यक्रम राखेका छौँ, त्यतिखेर आएर उहाँले जवाब दिनु पर्यो, तपाईँको धरौटी किन फिर्ता गरिएन त?
होइन। ठिक छ ठिक छ, 13 गते चाहिँ फिर्ता गर्नुपर्ने धरौटीहरू सबै फिर्ता गर्नुहुन्छ होइन त तपाईँले?
13 गते धरौटी फिर्ता गर्नुभन्दा पूर्व उहाँलाई बोलाइन्छ, त्यसपछि उहाँसँग एउटा क्लियरिफाई लिन्छ। तपाईँको धरौटी राख्दाखेरि पनि विभिन्न आचार संहिता राखेका छन् सर, कम्पनीका नियम होलान्, एउटा अफिसको बारेमा विभिन्न बेइज्जत गर्दै जाने, फलानु अफिस फलानु अफिस भन्दै जाने, कम्पनीको बेइज्जत गर्दै जाने, कम्पनीका सामान उठाउदिने, कहिले अफिस बन्द गरिदिने, अफिसै नआउने भने ती कुरा आचार संहिता आधारित भएर हामी धरौटी फिर्ता गर्छौँ सर।
होइन सर, अफिस घरबेटीले ताला लगाएपछि अफिस, ल पोखराको केस भन्नुहोस् न, पोखरामा घरबेटीले ताला लगाएको हो कि होइन?
घरबेटीलाई यहाँ सुन्नु, एक्सक्युज मी सर, मैले भने पोखरामा घरबेटीले ताला लगाएको छैन, यो गलत हो, यो स्वतः गलत हो।
किन छैन सर? घरबेटी श्रेष्ठजीलाई मैले हजुर
यहाँ सुन्नु न सर, मैले के भने एउटा पोखरामा कार्यक्रम चला भनेर कुनै कर्मचारीलाई राखिसकेपछि त्यो घरबेटीलाई ताला लगा भनेर अध्यक्षले त भन्दैन नि।
हजुर, होइन, घरबेटीलाई त पैसा नदिएपछि, ताला सम्झौता अनुसारको पैसा नदिएपछि अनि घरबेटीले कुरेर बसिदिन्छ त कम्पनीलाई भनेर।
घरबेटीले ताला किन लगायो, किन लगाएको छ त्यो मान्छेलाई मैले त्यहाँ सुन्नुहोस् न, मैले पोखराको मान्छेलाई एउटा डिलर दिएँ, मैले त कारोबारै नगर, मजाले बसिराख, अनि कम्पनीलाई पुरो कामै नगर, अफिसलाई ताला लगा भनेर त्यहाँ राखेको हो त मैले।
अनि कहाँ ताला लगाएर राखेको छ त? 1800 त सदस्य बनाएको छ त, पैसा उठाएको छ त कृषकसँग, कहाँ चुप लाएर बसेको छ?
सदस्य बनाएको छ, पैसा उठाएको छ, त्यति बेलासम्म किसानले सेवा सुविधा चाहिँ पाएको होला नि। त्यो आचार संहिता विपरीत कार्यक्रमको आचार संहिता विपरीत किन गयो त्यो मान्छे?
कहाँ कहाँ गयो? आचार संहिता विपरीत कहाँ गयो कृषकसँग पैसा उठाउन?
आचार संहिता विपरीत कहाँ गयो भन्नका निमित्त त उसले आएर क्लियरिफाई दिन पर्यो। मैले काठमाडौँ उसलाई 2-3 चोटि भनिसकेँ तपाईँ आउनुहोस् भनेर, त्यत्रै कार्यक्रममा आउनुहोस्।
सञ्जिता खनाल काठमाडौँ आउनु भएको हो कि होइन? सञ्जिता खनाल काठमाडौँ आउनु भएको हो कि होइन?
सञ्जिता खनाल काठमाडौँ आउनु भएको छ, सञ्जिता खनालसँग पनि कन्ट्याक्ट छ मेरो। सञ्जिता खनाल अहिले बुटवलमा हुनुहुन्छ, मसँग कन्ट्याक्ट छ।
अनि आउनुभयो नि त, सञ्जिता खनाल काठमाडौँ आउनुभयो, तपाईँले काठमाडौँ बोलाउनु भयो, काठमाडौँ आउनुभयो, अनि उहाँको पैसा किन फिर्ता नगरे त?
काठमाडौँ आउनुभयो, मैले सञ्जिता खनाललाई भेटेँ, कुराकानी भएको छ, सबै कुरा भएको छ, यसमा केही पनि छैन। 13 गतेको कार्यक्रममा सबै प्रब्लम सर्ट आउट हुन्छ, पाउनेले पाउँछ, नपाउनेले तिरेर जान्छ यहाँ पैसा।
ल ठिक छ, न त तपाईँको कम्पनीको नियमअनुसार कर्मचारीसँग ठिक छ,
कम्पनीका नाममा बेइज्जत गर्दै हलानो गर्दै फलानो गर्दै त्यो हामीलाई किन हो भने हामी पनि कागजी रूपमा, मैले कागजी रूपमा बोल्ने हो सर। कतै व्यक्तिले तपाईँमा गएर कम्प्लेन गर्नु स्वाभाविक कुरा हो। म अगाडि अफिसमा आउनु पर्यो, कुरा राख्न पर्यो।
ठिक छ, ठिक छ, ठिक छ। गणेश सर, तपाईँले 13 गतेको कार्यक्रममा तपाईँको कम्पनीको नियमअनुसार सम्बन्धित कर्मचारी भएसँग भएको सम्झौता अनुसार तपाईँले लिनु दिनुपर्ने कुराको हिसाब चुक्ता गर्नुहुन्छ होइन त?
मजाले सम्बन्धित कर्मचारीले कारवाही हुन्छ, धरोटी
लिनु दिनुपर्ने केही छ भने त्यो सबै 13 गते चुक्ता हुन्छ।
मजाले क्लियर, मजाले क्लियर, त्यो सबको क्लियर हुन्छ।
अब अर्को कुरा मलाई भनिदिनुहोस्, त्यो कृषकहरूसँग उठाएको पैसा जो बाख्रा ल्याइदिन्छु, बाख्रा ल्याउनको लागि आधी रकम तपाईँहरूले दिनुहोस्, आधी रकम हामीले ल्याएर बाख्रा ल्याइदिन्छौँ भनेर उठाएको रकम, अनि त्यो 2000 रुपियाँ सदस्यता बनाउने र अरू के के शीर्षकमा 2000 रुपियाँ उठाएको त्यो सोझा साझा कृषकहरूसँग उठाएको रकम चाहिँ कहिले फिर्ता गर्नुहुन्छ?
ल मैले भने पहिला कुरा 2000को केसमा मैले कुरा गरेँ। एसोसिएसन अफ एग्रिकल्चर नेपाल एउटा कम्पनी हो, उसले विभिन्न बोर्ड बिरुवा, विभिन्न इक्विपमेन्ट, फर्टिलाइजरहरू किसानमा बेच्ने काम गर्छ।
हजुर
यसको मिसन भनेको यही हो। र एग्रिकल्चर जुन आर्म कम्पनी भनेको यो कम्पनीले एउटा स्किम राखेको छ। जस्तो कुनै पसलले स्किम राखेको हुन्छ, जस्तो 3टा मोबाइल किन्नेलाई एउटा मोबाइल सित्तैमा या 100 रुपियाँ 1000 रुपियाँको रिचार्ज सित्तैमा भन्ने एउटा स्किम हो।
ठिक छ, हजुर
यो स्किममा आबद्ध हुनका लागि 2000 रुपियाँ तिर्नै पर्छ। यो तिरे बापत उसले विभिन्न त्यो
हजुर, त्यो सम्झौता गर्नुभएको छ कृषकसँग? त्यो सम्झौता छ?
ओके किसानसँग त्यो कार्डैमा हामीले किसानलाई दिएको एउटा कार्डैमा लेखेका छौँ, बगैँचा कार्ड दिएका छौँ, किसानलाई विथआउट प्रुफ बिना हामीले कुनै पनि पैसा उठाइएको छैन। सो कार्यक्रमको सम्पूर्ण कुरा किसानलाई जानकारी गराएर बल्ल चाहिँ किसानलाई आबद्ध मनोमानी किसानलाई चाहिँ आबद्ध गराएको छैन।
हो, 10 वर्षको हाम्रो प्रोजेक्ट 10 वर्षको होइन त प्रोजेक्ट?
10 वर्षको कार्यक्रम त्यो एउटा स्किमभित्र बसेको मान्छेले 10 वर्षसम्म फेसिलिटिजहरू पाउने हो सर।
यो स्किम, यो 2000को स्किम त 10 वर्षको लागि हो। यो सबै फच्चे भइसक्यो कि बाँकी छ? यो 2000को केस चाहिँ इन्डिभिजुअल कृषकसँग 2000 लिनुभयो, त्यसको लागि तपाईँले जे जे दिनुपर्ने थियो ती दिइसक्नुभयो?
हजुर,
जे सम्झौता भएको थियो कृषकसँग, जे सम्झौता भएको थियो त्यो दिइसक्नुभयो?
कार्यक्रमको मापदण्ड अनुसार दिइरहेको छ सर, दिइरहेछ।
दिइरहेछ। अब तपाईँ अब कृषकसँग पनि सम्पर्कमै छु, म नियमित सम्पर्कमा छु भन्न भन्नुहोला।
हजुर,
पोखराको अफिस बन्द भयो त कृषकले अब गुनासो गरिरहेछन्, कृषकले तपाईँ विरुद्ध उजुरी हालेका छन्, जिल्ला प्रशासन कार्यालयमा तपाईँ विरुद्ध उजुरी छ, थाहा छ तपाईँलाई?
त्यही त पोखराको अफिस बन्द भयो। यहाँ सुन्नु सर, पोखरा सुन्नुहोस् न, पोखराको अफिस बन्द भइएको होइन, त्यहाँका शाखा प्रमुखले गर्दा पोखराको अफिस बन्द भयो।
कहाँ छ त? खुल्ला छ भने कहाँ छ पोखरामा अफिस?
शाखा प्रमुखले गर्दा किसानले सेवा सुविधा पाइएन त्यहाँ।
गणेश सर, पोखरामा अफिस कहाँ छ त्यसो भए?
पोखरामा अफिस अहिले बन्द भयो, कसले गर्यो?
हजुर
शाखा प्रमुखले गर्दा अफिस बन्द भयो।
ल ठिक छ। अब त कृषक कहाँ जाने त?
शाखा प्रमुखले
त्यो कृषक कहाँ जाने अब?
कृषक कहीँ जान पर्दैन। सोका लागि 13 गतेका कार्यक्रमका लागि हामी पुनः कृषकलाई कुन जिल्लाबाट सेवा सुविधा प्रवाह गर्ने भनेर हामीले कार्यक्रम लगत्तै सेट गरिरहेको छौँ। यसको लागि
कृषकसँग जो आधा अनुदान दिने भनेर, जो बाख्रा पालन, खास गरी बाख्रा पालनको लागि भनेर कृषकहरूसँग भनिएको छ, ल ठिक छ, जे होस् आधा पैसा दिने र आधा पैसा चाहिँ पछि तपाईँहरूले किस्तामा फिर्ता गर्ने गरेर तपाईँहरूलाई चाहिँ बाख्रा ल्याइन्छौँ भनेर भनेको चाहिँ, अनि त्यो बाख्रा दिनु परेन?
अनुदान होइन सर, अनुदान होइन, अनुदान होइन।
नदिने बाख्रा कहाँ दिनुभएको छ?
बाख्रा दिइरहेको छ सर।
कहाँ दिनुभएको छ सर?
कुन ठाउँमा बाख्रा दिएन?
पोखरा महानगरपालिका वडा नम्बर 19 का कृषकहरू, म कृषकहरूले त्यो तपाईँलाई पेमेन्ट गरेको बिल भाउचर सबै देखाइदिन्छु।
पोखरामा महानगर किन दिएन? सुन्नु सर, पोखरा यसो ओके, पोखरा महानगर बाख्रा किन दिएन, किसानले सेवा सुविधा किन पाएन भनेर सोका जवाबदाहीका लागि शाखा प्रमुखले जवाबदाही हो, हामी होइनौँ।
शाखा प्रमुख आफै पीडित हुनुहुन्छ, उहाँले के जवाफ दिने बिचरा?
आफै कसरी पीडित हुनुहुन्छ भने अफिसमा आउन पर्यो नि सर। अफिस बन्द गर्ने, अफिसको रिपोर्ट लगेर गायब हुने मान्छे कन्ट्र्याक्टर लगाउने, हामीले कसलाई सेवा सुविधा दिने त?
गोमा पौडेलले तपाईँ चाहनुहुन्छ भने गोमा पौडेलले मसँग गरेको कुराकानी तपाईँलाई म सुनाउन सक्छु।
उसको धरोहर हामीले जफत गर्नु परेन।
त्यसपछि अफिस यसरी बन्द भयो, यस कारणले घरबेटीले
मैले भने सर, गोमा पौडेलले तपाईँसँग गरेको कुराकानी सुनेर, कसैका कुरा सुनेर डकुमेन्टेसन बोल्यो, गोबा मौडेललाई आउनुहोस्, रिपोर्ट ल्याएर आउनुहोस्, 13 गते अफिसमा आउनुहोस् भने हामी भोलि मेल गर्छौँ। आइसकेपछि बल्ल कुरा हुन्छ त्यहाँ।
तपाईँको कर्मचारीले बदमासी गर्यो भनेपछि त्यसको जिम्मेवारी तपाईँ त्यो कम्पनीको हाकिम भएको, मालिक भएको हिसाबले तपाईँले लिने हो कि इन्डिभिजुअल त्यो कर्मचारीले लिने हो? त्यो कर्मचारीले गलत गर्यो भनेपछि त तपाईँले कर्मचारीलाई कारबाही गर्ने तपाईँले हो।
कम्पनीको रुलमा के लेखिएको छ भने जस्तो कुनै दिन, यहाँ सुन्नु सर, यसो हाम्रो कम्पनीमा रुल के छ भने कुनै कर्मचारीलाई मैले कुनै शाखा ल बाबु तपाईँले यहाँ चाहिँ कारोबार गर्नुपर्छ जिम्मा दिइसक्यो, त्यहाँ कुनै पनि गलत कार्यक्रम भइयो गरियो भने सोको जवाब सोही कार्य प्रमुख हुन्छ, त्यसलाई नै हामी अफिसियल रूपमा हामी त्यसलाई नै कारबाही गर्छौँ, त्यसलाई नै भित्र हाल्छौँ, सिधै कुरा हो।
होइन, ल ठिक छ, ल ठिक छ, उहाँले गल्ती गर्नुभएको छ भने उहाँलाई नै कारबाही गर्नुहोस्, त्यो ठिक छ। तर त्यो किसानलाई चाहिँ कहाँ त्यो किसानले चाहिँ के गर्ने अब?
कारबाही चाहिँ 13 गते
त्यो किसानले के गर्ने?
किसानलाई त हामीले सेवा सुविधा दिन्छौँ, त्यसपछि पुनः नयाँ कर्मचारी राख्नुपर्छ, के गर्नुपर्छ, यसमा प्रोसेसमा गइरहेको छौँ हामी। 13 गतेको ट्रेनिङ भनेको यही रिजन हो।
अनि अहिलेसम्म के गर्नुभएको त सर? कृषकहरू यति धेरै तपाईँप्रति आक्रोशित छन्, टेलिभिजनमा कार्यक्रम हेर्नु होला, यति धेरै कृषकहरू आक्रोशित छन्, यत्रो समय भइसकेको छ कार्यालय बन्द भएको, तपाईँले गर्ने अफिसियल कारबाहीको लागि पनि पर्याप्त समय बितिसकेको छ, अहिलेसम्म के गर्नुभयो त?
तपाईँले कृषकले पाउने भनेको वार्षिक कार्यतालिकाको आधारमा वैशाखदेखि असारमा पाउने सेवा सुविधाबाट मात्रै कृषक वञ्चित हुनुहुन्छ। योभन्दा पहिला पनि वैशाखदेखि असारमा दिने कार्यक्रम हामीले चाहिँ कागतीको बिरुवा दिनुपर्छ भनेर केन्द्रबाट पठाउने क्रममा शाखा प्रमुखले पनि त्यो बिरुवा एक्सेप्ट गरेन, कन्ट्याक्टमा कोही पनि आएन त्यहाँ।
कृषक सम्पर्कमा आउनु भएन।
कृषक होइन कि त्यहाँको कर्मचारी शाखा प्रमुख सम्पर्कमा आउनु भएन। त्यसपछि किसानले सेवा सुविधा
यो हो, यही चिज चाहिँ कर्मचारीले गल्ती गर्यो भनेपछि तपाईँले एक्सन लिइहाल्नु पर्यो नि त, हाकिम भएको त्यही भएर होला नि त, अध्यक्ष भएको त्यही भएर होला नि त।
एक्सन लिनको लागि सर म एक्लैले एक्सन लिने होइन, यसको लागि बोर्डको टिम बस्छ। एक्सनै लिनका लागि 13 गते चाहिँ हामीले बोर्डको टिम राखेका छौँ। योभन्दा पहिला पनि विभिन्न शाखा प्रमुखलाई कारवाही भइसकेको छ, रिजल्ट पनि देख्छ। नुवाकोटलाई पनि हामीले भित्र हालेकै हो। अब धेरै ठाउँमा विभिन्न बिहामा चाहिँ के गर्नुपर्छ, किसानलाई भोलिका दिन पैसा उठाउनु त्यो मान्छे अहिले किसानलाई सेवा सुविधा नदिकन अफिसियल रिपोर्टै नबुझाइकन फरार भएकोले अब कारवाही त अवश्य नै हामी गर्छौँ। 13 गते ट्रेनिङ भइरहेको छ
भित्र हाल्ने भन्नाले चाहिँ कहाँ तपाईँले हिरासतमा हाल्नु भएको छ?
होइन, जस्तो कुनै शाखा प्रमुखले गलत गर्ने कानुनी प्रोसेसमा हामी चाहिँ उहाँलाई चाहिँ जे जे गर्नुपर्छ हाम्रो कानुनी प्रोसेसमा अगाडि बढाइरहेका छौँ होइन।
अब कृषकहरू पनि तपाईँले जे जे गर्नुभयो भन्ने विषयमा कानुनी प्रक्रिया अगाडि बढाइरहनु भएको छ। तपाईँ विरुद्ध तनहुँमा उजुरी छ, तनहुँ प्रशासनमा उजुरी छ, तपाईँ विरुद्ध कास्कीमा उजुरी छ, म्याग्दीमा पुगिसकेको छ।
तनहुँमा मेरो विरुद्ध तनहुँमा उजुरी किन छ त है? त्यस कारण सुन्नुहोस् न, तपाईँले फर इक्जाम्पल तनहुँको कुरा गर्नु, तनहुँमा के प्रब्लम छ त? यो भर्खर अहिले चाहिँ हामीले चाहिँ बिरुवा वितरण गरेर भ्यायौँ भर्खर तनहुँमा।
अनि सिडिओ
त्यत्रो कत्रो लगानी, कति इन्भेस्ट, कत्रो इन्भेस्ट लगानी भएको छ तनहुँमा।
कास्कीमा कृषकहरू गएर उजुरी गर्नुभएको छ जिल्ला प्रशासन कार्यालयमा, सिडिओ साहबसँग छलफल भएको छ, तपाईँलाई बोलाउनु पनि भएको छ, सिडिओ साहबले तपाईँलाई बोलाउनु पनि भएको रहेछ, तर तपाईँ सम्पर्कमा आउनुभएको रहेनछ।
त्यही त सर, कास्कीमा जिल्ला प्रशासनमा गएर
अनि तनहुँमा त कृषकभन्दा पनि तपाईँकै स्टाफ गएर तपाईँ विरुद्ध उजुरी गरेका छन् सर।
होइन, तनहुँमा म कुनै पनि स्टाफ गरेको छैन। चन्द्र म्याडम हुनुहुन्छ होला, एकजना स्टाफ हुनुहुन्छ, त्यो काठमाडौँको स्टाफ उहाँलाई हामीले बोलाइरहेको छौँ, अरू कुनै पनि स्टाफले उजुरी गरेको छैन, यो गलत हो।
होइन, उजुरी गरेको छ, मलाई सिडिओ साहबले भन्नुभएको, तनहुँको प्रमुख जिल्ला अधिकारीले भन्नुभएको यहाँ उजुरी परेको छ भनेर।
तनहुँको सिडिओ साहबले भनेको छ भने तनहुँको सिडिओ साहबले मलाई फोन आएको छैन है।
यस र नोमा दिँदा पनि हुन्छ, दुईवटा मात्रै प्रश्न छन्। तपाईँको विधानले अथवा मुलुकको मौजुदा कानुनले कसैलाई कारवाही गर्नुपर्ने देखियो, दोषी देखियो भने उसले कारवाहीको भागीदार हुनुपर्छ, सिम्पल। 13 गतेसम्ममा, 13 गतेको कार्यक्रममा चाहिँ तपाईँले लिनुपर्ने भए पनि दिनुपर्ने भए पनि कर्मचारीसँग अथवा अन्य तपाईँको प्रशासनिक कारवाही गर्नुपर्ने भए पनि त्यो कर्मचारीको टपिक तपाईँले क्लोज गर्नुहुन्छ, यस कि नो
हजुर,
गर्नुहुन्छ होइन सर 13 गतेसम्म?
हुन्छ।
अब त्यसपछि पोखरामा यहाँ कृषकहरू जो गुनासो गर्नुपर्ने छ र तपाईँहरू सम्पर्कविहीन हुनुहुन्छ कृषकसँग, यहाँ पोखरामा शाखा कहिले खुल्छ? यहाँको शाखा प्रमुखसँग गएर यहाँ कृषकहरूले यहाँको शाखा प्रमुखसँग गएर टेबल ठटाउन कहिले पाउँछन्?
हो, यस्तो अब यसको लागि मैले तपाईँलाई यसको लागि मैले भने
टेबल ठटाउन पाउनु पर्यो नि सर, कृषकहरूले पाउनु पर्यो नि।
हो, टेबल त 13 गतेको 13, 14, 15 3 दिनको कार्यक्रम हो हाम्रो बुटवलमा। त्यो कार्यक्रम सर्टआउट पश्चात लगत्तै हामीले पोखरामा हाम्रो विविध टिम आएर सम्पूर्ण किसानलाई बोलाएर हुन्छ के हो, किसानलाई बोलाएर हुन्छ के हुन्छ, कसरी कार्यक्रम सेट गर्ने, अब कुन मान्छे राख्ने, तपाईँले सेवा कसरी व्यवहार गर्ने भन्ने कुरा गरेर हाम्रो टिमले गर्छ त्यहाँ। अब
ओके सर, घडी सर, यो रेकर्डेड छ, तपाईँले एउटा कमिटमेन्ट गर्नुभएको छ, यसलाई नबिर्सनु होला, यो recorded छ।
okay okay sir, okay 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 okay.
हस् हस्। यति धेरै कर्मचारी चन्द्रकला पन्त, ज्ञानु मगर, किरण दगाल, गोमा पौडेल, सञ्जिता खनाल, देवकला विशी, अमर दराई, एलिना लगायतका कर्मचारीहरूले आफूले 6-6 महिनाको अथवा 4-5 महिनाको, 6-7 महिनाको स्यालेरी नपाएको, कुनै पनि स्यालेरी नपाएको भनेर हामीलाई बताइरहनु भएको छ। डिपोजिट गर्ने भनेको पैसा 2,50,000, 1,50,000, 2,50,000सम्मको रकम पनि अहिलेसम्म फिर्ता नगरिएको भनेर उहाँले हामीलाई जानकारी गराइरहनु भएको छ। गोमा पौडेल जो यहाँको कास्कीको ब्रान्च म्यानेजर हुनुहुन्थ्यो, उहाँले अफिस बन्द भयो, घरबेटीले ताला लगायो भनेर त्यो रिपोर्टिङ केन्द्रीय कार्यालयमा बोर्डमा गराएको, तर त्यस पछाडि पनि कुनै रेस्पोन्स नगरेको भनेर उहाँले बताइरहनु भएको छ। कृषकहरूले यति धेरै गुनासाहरू गरिरहेका छन्, कृषकहरू यति धेरै आक्रोशित भइरहेका छन्, तर एसोसिएसन अफ एग्रिकल्चर नेपालका अध्यक्ष यसमा सबैभन्दा बढी गल्ती कर्मचारीको देख्छन्। कर्मचारीले लिनुपर्ने र दिनुपर्ने रकमको सम्पूर्ण हिसाब किताब 13 गते, आगामी 13 गते बुटोलमा हुने एउटा कार्यक्रममा, अहिले बुटोलमा राख्ने अरे, यो बाँकेमा थियो पहिला यसको केन्द्रीय कार्यालय, अहिले बुटोलमा राख्ने होला सायद, त्यहाँ आएपछि यो हिसाब किताब मिलाउने भनेर प्रतिबद्धता जनाए। कृषकहरूको कुरा गर्ने हो भने म्याग्दीमा यसभन्दा अगाडि एउटा राष्ट्रिय दैनिकमा कृषकलाई ठगेर फरार भन्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। साउनको महिनामा, साउनको पहिलो हप्तातिर समाचार प्रकाशित भइसकेको छ। र कर्मचारीले यदि गलत गरेका हुन् भने त्यो गलत गर्न नदिन, अब गलत गरे भने थाहा भएपछि बाँकी हुने गलतलाई रोक्नको लागि तत्काल त्यहाँको प्रशासनले एक्सन लिनु पर्थ्यो। तर जस्तो पोखराकै इक्जाम्पल, यहाँको अफिस बन्द भएको यत्रो लामो समय भइसक्यो, ल ठिक छ, कर्मचारी दोषी छन् भने कर्मचारीले कारवाही गर्ने, कर्मचारीले कारवाही गरेको खोइ, अनि यहाँका किसानहरूको सम्पर्क कार्यालय खोइ। उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको छ, यो रेकर्डेड छ। 13 गतेसम्ममा कर्मचारीहरूको हिसाब किताबको टुङ्गो लाग्छ र त्यसपछि लगत्तै हामी पोखरा आएर यहाँ शाखा स्थापना गर्छौँ भनेर भन्नुभएको छ। सो हामी फलोअपमा रहनेछौँ। गण्डकी छड्के आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।